माइनस इपिएस 30 भएको कम्पनी किन्नुहोस्, पैसा बन्छ।
अर्को हाम्रो धर्का शास्त्रीजीको पिसी।
मसँग है।
धर्का शास्त्रीको पिसिबिएल।
जाग्दिन भन्नु न प्रकाश दाई, भोलि पर्सि 700-800 बेच्ने त्यही घलेन दियो।
पाण्डेजीको एसबिआई हेर्छु है त। पाण्डेजीको एसबिआई 454। यो त मैले आफ्नै बुद्धिले किने हो, पोहोर किने यसमा आफै छ मलाई।
यो प्रोफिट भाइको एनटिसी के भयो आज?
हो, यो प्रोफिट बजारको एनटिसी हेर्छु है त।
यो प्रोफिट भाइले बिबिसी बेचेपछि चाहिँ बिबिसी बढ्नै सकेन है प्रकाश दाई।
फिनिस, प्रफिट बजार नि फिनिसै भएछ। हजार कति फिनिसै, लास्टै फिनिस भएछ प्रफिट बजार त।
प्रकाश दाई, बिबिसी हेरिदिनु त एकपटक।
कसरी
अनि प्रकाश भर्खर भर्खर आएको मान्छेलाई चाहिँ कस्तो हुने मार्केट अब सबै अब पनि होला भने फेरि पैसा कमाउने मान्छे त्यस्तै रहेछन्।
जोशी भोलि नै माइनस सर्किट हान्यो भने
यस्तो क्षणिक
होइन प्रोडक्ट।
छिर्ने बेला हुनसक्छ।
कमाइलाई पैसा नसम्झिने क्या त्यसलाई, क्षणिक कमाइलाई पैसा नसम्झिने क्या।
अनि यो सर्किट हान्न बेलामा किन्ने अवसर हो कि पछि अब सुन्नु न सर, अब भोलि दुई दिन दुई सर्किट पो हान्छ भन्छ सोचिन्छ त दुई तिन सर्किट। अब कतिखेर किन्ने कि नकिनौँ कि नकिनौँ भन्ने दोधारमा पड्दा पड्दै त्यसको पुरै मार्केटमा कारोबार छिरो कि नछिरो कन्फ्युजन क्या। अब यो सर्किट फर्किन थाल्ने हो कि अझ माथि सर्किट लागि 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 गर्ने हो कि भन्ने जस्तो कुराहरू नि सर।
झ्याम्मा हाम फाल्ने, गयो भने पायो, तल गयो भने गयो।
सर्किट खाने।
अँ, सही भन्नुभयो।
हामी जस्ता नयाँले चाहिँ फन्डामेन्टल किन्ने, चुपो लाएर सुत्ने बस्ने हो क्या सिराना मुनि सर्टिफिकेट लिएर।
फन्डामेन्टल किन्ने, 20% लस खाने हो। केकेएससी किन्ने, 40% प्रोफिट खाने हो के खास।
र 200-400 किता 500 हजार किता भए पनि मैले एनआइसी एसिया पनि नेबिल पनि सबै बोकेर यो अझै यसको धेरै नै अझै नै बोक्नुपर्छ लामो समयसम्म जस्तो लागेरै कति पर्सेन्ट घाटै होस् बरु भनेर म पोर्टफोलियोबाट हटाइदिएको सर। कति कम्पनीहरू छन् 2-3 वर्ष पालेर पनि
यो फन्डामेन्टलले केही नापेन हौ, केही नाप्दैन यिनीहरू।
केही गर्दैन सर, केही गर्दैन फन्डामेन्टलले। बरु एनटिसीले चाहिँ दियो है हजुर एकचोटि। अब आफ्नो लगानी गचे अनुसारको अलिकति पालेर भए पनि ब्याज उठाएर पनि अलिअलि फाइदा दिलायो भनौँ न, घाटामा पालेर बढ्ने।
फन्डामेन्टल भनेको कस्तो हो भने जुन स्टकमा खेलाडी पसेको छ त्यो फन्डामेन्टल हो, जुन स्टकमा खेलाडी पसेको छैन त्यो फन्डामेन्टल होइन, त्यसरी बुझ्नु पर्यो।
राइट, एक्ज्याक्टली, Exactly, exactly.
यो मेरो कम्पनी फन्डामेन्टल छै छैन त्यो चेक गरिदिनुहोस् त, म तपाईँलाई नाम भन्छु। खै फन्डामेन्टल विज्ञ कोही पनि बोल्नु हुँदैन।
यहाँ सब विज्ञ हो, सब विज्ञ।
सरहरू विज्ञ बन्न खोजेको त होइन, पोर्टफोलियोमा सधैँ पैसा घट्दा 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 आफ्नो भित्रको गुनासो हुन्छ नि सर। अब सबैलाई सुनाउने कुरा नि भएन, मेरो घट्यो घट्यो भनेर। अनि कहिले काहीँ क्लब हाउसमा यसो बोल्न कोसिस मात्रै गरेको हो सर है। फेरि विज्ञ जसरी बोल होइन।
होइन पल दाइ, सेयर गर्नुपर्छ, सेयर गर्नुपर्छ दाइ। सेयर गर्यो भने चाहिँ तपाईँलाई चाहिँ एकदमै त्यो हुन्छ नि भित्रको कुराहरू चाहिँ।
अब यतिका धेरै मान्छेहरू छन् हेर्नुहोस् न होइन, अब बोलिन्छ, बोल्न मन लाग्छ कहिले काहीँ।
यहाँ विज्ञ भनेको प्रोफेट भाइ हो पल्लाई। विज्ञ भने हाम्रो प्रोफेट भाइ हो। अब उसलाई सोधे नि हुनसक्छ मैले।
प्रफिट भाइ त फेमस हुनुहुन्छ नि, प्रफिट भाइ को को दुई तिनजना त्यहाँ यङ्स्टरहरू होइन।
अनि यो हाम्रो प्रोफिट अहिले भयो जतिको डुब्ने चाहिँ हाम्रो सबै जिम्मा प्रोफिट मात्र लिनुपर्छ भन्ने छ र?
त्यही भने हो झप्काइ दाइ, त्यही त।
सम्धि म त ढले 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 ढले।
2780मा किनाउने हामीलाई प्रोफिट भाइ हो। अनि प्रोफिट भाइले जिम्मा नलिए कसले लिन्छ त? दाईहरू, भोल्युम डबल आइछ है दाईहरू, यो चाहिँ सुपर बुल हो भनेर नामै चेन्ज गरेर आएको थियो हाम्रो मेरो भाइ।
पैसा फिर्ता चाहिन्छ है मलाई, पैसा फिर्ता चाहिन्छ। मेरो स्क्रिप्ट फलानु घटाउने मान्छेले पैसा फिर्ता दिनुपर्छ। मलाई अरू केही थाहा छैन।
ल है ल, कसको स्क्रिप्ट कुन कुन घटाइदियो, स्क्रिप्टको नाम भन्नुहोस्, त्यही अनुसार कसले दिने हो अनि पैसा दिने मान्छे खोजौँ।
अब प्रोफिट भाइ आफै त उत्तालो परेर अब कहाँबाट कसको दिने हो।
तल हाम्रो एकजना विज्ञजीले चाहिँ लेख्नु भएको छ, हामी नेप्से भन्दा पनि स्टकको प्राइस हेरिरहेका छौँ रे। हो, यस्तो यस्तो विज्ञको खाँचो छ कि हाम्रो बजारमा। कि कसो प्रोफिट भाइ? बजार घट्दा नि बढ्ने स्टकहरू छान्न सक्नुलाई त विज्ञ मान्ने होइन हामी।
खै दाइ, अब बजार 1900 कतिबाट 3050 पुग्यो, 3050बाट 2440 आएर भर्खरै बढेको बजारमा करेक्सन चाहियो भन्दैछन्। अब कसलाई के के मान्ने हो, आफै मान्नु।
करेक्सन चाहियो भन्ने चाहिँ को को त्यसको ढाड सेक्नुपर्छ भनेदेखि म भाटा पठाइदिए हुन्छ।
कमेन्ट स्क्रल गर्नु न, कमेन्ट।
त्यो 2200 भन्नेले चाहिँ जिन्दगीमा पैसा कमाउँदैन यो सेयर बजारबाट। 2200 नआइकन माथि जान्छ अनि 2200 कुर्दा कुर्दै बुढो हुन्छ मान्छे।
हो, त्यो भन्ने चाहिँ तपाईँ हामीभन्दा बाटोमा छ।
ससुरा मुसीबतें थमने का नाम ही नहीं लेती।
त्यो भन्नेहरूले चाहिँ माथि नै किनेर जान्छन्, अनि तपाईँ हामी चाहिँ त्यो सुन्नेहरूले त्यही सुन्ने बस्ने हो क्या।
तर सुभाष चन्द्र भट्टराई चाहिँ पनौती चाहिँ पनौती नै रहेछन् है। मार्केटको इन्डिकेटर चाहिँ राम्रै रहेछ नि बुढा नि।
त्यसलाई त मैले त 2021बाटै चिनेको।
तपाईँले 2021बाट चिन्नुभएछ, मैले चाहिँ अस्तिको हप्ताबाट चिनेको। हेर्नुहोस्, डुबायो बुढाले। बुढा आए अब चाहिँ बुम बुम हुन्छ भनेर सबै पैसा खन्याइयो हेर्नुहोस्।
तिन चारवटा हाउसबाट लगाइदियो, अन्तिममा त्यो तिन चारजना भएको ठाउँमा गएर भने बोली छाडेछन्।
बुढाले बोल्न चाहिँ नछाड्ने भयो बजार।
अब बुढा आउटडेटेड भयो क्या।
बत्तिस सय त 3200 त क्रस गर्न दिनुहोस्, नबोल्नुहोस् भनेको खै। तर बजार घट्नै पाएन चाहिँ हाउसमा तछाड मछाड चाहिँ हुँदो रहेछ बोल्नलाई। अहिले आज 50 अङ्क बढेको भए यहाँ बोल्ने साथीहरूको भिडामभिड लाग्थ्यो।
होइन, यस्तो हो नि त ईश्वर दाई। हेलो ईश्वर दाई।
हजुर हजुर, भन्नुहोस्।
त्यही हो, बजार त घटिहाल्छ नि, बढेपछि घट्छ, घटेपछि बढ्छ होइन।
त्यही हो, त्यही हो।
अब बजार घटेन भने हामीले कहाँ किन्ने, बढेन भने चाहिँ हामीले फेरि कहाँ बेच्ने होइन? यो त ब्युटी होइन र ईश्वर दाई मार्केटको?
नघट्ने भने त बिबिसी त्यो लेभलबाट तलतिर नघट्ने चाहिँ देखियो है।
त्यो बिबिसी पर्टिकुलर स्टकहरू छोड्नु होइन ईश्वर दाई, तर मार्केट बढेपछि घट्नुपर्छ भन्ने त यो नेचुरल फेनोमेना हो नि, हो कि ल भन्नु त।
हजुर, एकदम हो।
अनि
अलिकति बढाएको थियो, अहिले धेरै बढ्यो कि ए धेरै घट्यो मात्र हो।
धेरै घटेको होइन, छिटो घट्यो भन्नु न, एकै दिनमा घट्यो के, घट्न त यति त घटिराखेकै हो नि, छिटो घट्यो भन्नुहोस् बरु।
अनि आजको बजार चाहिँ किन घट्या रहेछ खास, तपाईँलाई केही जानकारी छ कि?
त्यस्तो केही छैन। अब दुई चारवटा अब हाम्रो मार्केट एकदमै सेन्सिटिभ छ होइन। दुई चारवटा र्युमरहरू बजारमा फैलिएपछि त्यो न्युज के हो, त्यसको भ्यालिडिटी कतिको छ होइन, त्यो कतिको साँचो न्युज हो भनेर हामीले डबल चेक गर्दैनौँ। अनि यत्तिकै हावादालाई चाहिँ त्यो न्युजलाई विश्वास गरेर हामी चाहिँ डिसिजन बनाउँछौँ हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि बजार घट्यो हो, नेप्सेमा इम्प्याक्ट पऱ्यो, तर केही भएन भोलि त्यो हावा न्युज पच्छ र भोलि चाहिँ बजारले सुरु सुरु काम गर्छ आफ्नो स्टाइलले। त्यही हो, आफ्नो चाहिँ प्राकृतिक रूपमा चल्छ भोलिदेखि, नत्र यस्तो यो डराएर
भोलि नै चाहिँ गर्दैन होला हौ, दुई तिन दिन त लागिहाल्छ नि।
होइन लाग्छ, दुई तिन दिन लाग्छ, तर यसरी यो धेरै यो वात्तै घट्नुपर्ने कारण त खासै केही त होइन होइन।
पुसको मसान्तमा चाहिँ बढ्छ अलिकति, त्यही हो ध्रुव सत्य कुरो, अरू त्यस्तै हो।
हजुर हजुर।
यो पुस मसान्त भन्ने चाहिँ कहिले हो?
अँ, मैले पनि त्यही बुझिरहेको क्या जमानादेखि पुस मसान्त घट्छ भने पुस मसान्त भनेको कहिले हो?
अब यो मङ्सिर चलिरह बजार बढ्छ, एकचोटि नबढ्ने भन्ने हुँदैन, बढिहाल्छ नि।
एक दुई दिन हो क्या, एक दुई दिन हो, त्यसपछि त मिठो खाना पाइन्छ हौ फेरि।
गेस लाउन पाइयो सर, गेस लाउन पाइयो, मजाले पाइयो, आफ्नो गेस लाउन मजाले पाइयो नि।
अब अब भ्याम्स दाई सुन्नु है, अब यहाँ चाहिँ अहिले के सरकार ढल्ने के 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 कुरा आइरहेको छ होइन। अब तपाईँ र म यहीँ छौँ होइन, अब दुई दिनपछि हेर्नु यहाँ फेरि के अर्कै न्युज गुड न्युज।
तर यो कुरो पनि क्लब हाउसमा मात्रै आएको है, अन्त आएको छैन है फेरि।
सही हो सर, सही हो।
यो मुला सरकार पनि कति कमजोर हो यार, पाँच पाँच महिनामा ढल्ने उठ्ने ढल्ने उठ्ने, कस्तो देशमा बसियो यार, चट।
के को पाँच पाँच महिना, पाँच पाँच दिनमा,
नढले नि यही क्लब हाउसबाट ढाल्छन्, आज ढाल्छन् भोलि उठाइदिन्छन् नि सर, त्यस्तो खतरा छन्।
पाँच पाँच दिनमा नेप्से 2780तिर गएपछि सरकार ढल्छ, अनि फेरि तपाईँको 2680 2650तिर आएपछि फेरि सरकार बलियो हुन्छ।
अँ, त्यही त।
हाम्रो बानी नै त्यस्तै बसिसक्यो क्या, ए वर्गका न्युज पोर्टलहरूको न्युज नसुन्ने,
यो सरकारलाई पनि 8 घण्टा चाहिँ सुत्नै पर्ने खाले सरकार रहेछ है।
अनलाइनहरूको न्युज पढ्ने, त्यस्तो त्यस्तो बानी लागिसक्यो। फन्डामेन्टल नहेर्ने, लोक्या हेर्ने, उल्टो उल्टो।
हाई क्याप त उत्तानो पाँदैछ सर, लो क्याप।
खानी खोलाले पचास पर्सेन्ट दिइसक्यो, अब के फन्डामेन्टल हेर्ने सर? खानी खोलाले 50% दिइसक्यो, अब नबिल ब्याङ्क स्ट्यान्डर्ड चार्टरले कति पर्सेन्ट दिएको छ हेर्नु न।
10%।
50% चुज गर्ने कि 10% चुज गर्ने भन्ने कुरो हो नि त।
के को 10% नि सर? 10% दिएकै दिनदेखि 30% घटिसक्यो।
अनि के भन्छ अरे, ए श्रेणीका मिडियाहरूको न्युज नहेर्ने, युट्युबरको न्युज हेर्ने, त्यस्तो त्यस्तो बानी परिसक्यो क्या। अब त हुन त क्लब हाउस।
ए श्रेणी भने त्यो बाह्र भाइ होला, फेरि त्यो बाह्र भाइको कुरो सुनेर के गर्ने हो?
सुभाष सरको निका भन्दै सुन्ने।
अँ, निका भन्ने उफ्री उफ्री 700मा खाने, 300मा आउँदाखेरि स्टप लस हान्ने।
हामीले जति गाली गरे बरु दिपेन्द्र अग्रवाल चाहिँ ठिक छन् जस्तो लाग्यो। ड्याम ड्याम 10 लाख 15 लाख बाइकमा बसिदिन्छन् यार।
सही हो, सही हो, सही हो। उहाँ नै ठिक हो, उहाँलाई नै चरण पथमा राखेर यो सेयरको अध्यक्ष नै, नेप्सेको अध्यक्ष उहाँलाई बनाए हुन्छ,
अँ,
यस यो सुभाष सरहरू चाहिँ चिप्लो कुरो गर्ने, ल ल ल ल भन्ने, बेचिदिने, हिँडिदिने, दुबई दिने, बरु त्योभन्दा त बरु सिधा कुरा गर्ने मान्छे ठिक हुन्छ हौ।
सबभन्दा राम्रो त्यही हुन्छ। हो, उनले बढ्छ भनेपछि बढाउँछन् पनि, घट्छ भनेपछि घटाइदिन्छन्। अनि त्यो भगवान्को बोलीभन्दा माथि भयो बनाइदिइसक्यो। अनि
भगवान बनाएको त हामीले त हो नि।
आज एनएफएस हरियो बनाएको छ नि यार, के गर्नु, यसो एनएफएस हेरिरहेको थियो, यसो तल आयो भने पनि।
होइन सर, उनको पैसाले होला नि, हामीले उनले मुखले मात्र बोलेर त कहाँ भगवान् हुन्थ्यो र? उनले गरेर देखाएर पो। तपाईँ पनि गरेर देखाउनुहोस्, तपाईँलाई पनि भन्छौँ हामी।
गरेर चाहिँ देखाएको छैन है, 10 लाख 12 लाख ड्याम ड्याम बाइकमा बसिदिने कसले सक्छ यार?
उनले मैले त गरेर देखाइदिइरहेको छु नि, हेर्नुहोस् न डिपीमा बिहानै भने हुँ।
तपाईँले कालो जिब्रो लिएर आउनुभयो सर, किन यस्तो ल्याउनु भयो?
बुढाले केसम्म गर्यो भने 32 लाख जुन एउटा कम्पनीको किता छ, उनले कति लाख भनेपछि 34 36 लाख बाईमा राखिदिएको थियो कि बुढाले। अब त्यो बाँकी किता कहाँबाट आउने हो?
यस्तो हो, त्यो चाहिँ अर्डर कसरी भयो भने अब माथिकाले झिक्दियो भने तलकोले नि खान पाउँछ नि भनेर राखेको हुन्छ नि त, त्यही भएर अर्डर चाहिँ बढ्दै गएको।
अनि।
राख्न त पाइयो नि।
सर, त्यो किता राख्न पाउने चाहिँ कोलेट्रलमा पैसा भरै हो कि ठुल्ठुला लगानीकर्ताले जति राख्नु पनि पाउने हो कि हो यो?
होइन सर, त्यो त कोल्याप्टरमा पैसै हुनै पर्ने सर, नभए त अनि कसरी राख्न मिल्ने हो सर?
भन्छ त।
होइन र? मैले बुझेको त्यही हो।
उहाँ खाने खोला हेर्नु, खाने
अरबौँ
के के हो?
खोलामा ब्याक टु ब्याक सर्किट छ, ब्याक टु ब्याक सर्किट खाने खोला।
त्यो स्क्रिप्ट।
अब बिएस सरले खाने खोला सर्किट लाग्छ त अहिले बोल्नु भएको थियो नि, अब साथीहरूले आँट्नु भएन चाँडै।
होइन है सरहरू, मैले त म त्यो मोमेन्ट हेरेर मात्रै भन्दैन, मसँग त त्यो छैन फेरि।
मैले त तिन
मैले किनेर
म त तिन सर्किट खाँदा बेचेको मान्छे।
भनेर भने होइन है, फेरि मैले त मोमेन्ट हेरेर सर्किट लाग्ने।
3 महिना लगाएर बढाएको 150 रुपियाँ 3 दिनमा घटाइदियो भने चाहिँ कस्तो चाहिँ दले छिराएको छ तेरिमा ठोक्ने उत्थान बनाइदियो।
तिन सर्किट चाहिँ अहिले हेर बडा बडाइ।
त्यसपछि तपाईँलाई चाहिँ।
अब त 2400 होइन त, अब त 2000 भयो भने पत्याउँछु म त यस्तै हिसाबले त।
लक्ष्मी दाइले मैले के अरे त्यो यसमा ठ्याक्कै पाँच सर्किट भएछ आजसम्म।
यो हाम्रो प्रफिट ब्रदरलाई बियरिस बनाउनु न यार, फेरि यार बुलिस
ठ्याक्क त्यो 500।
अब मैले तिन सर्किट खाएर बेचेको, अनि त्यसपछि दुई सर्किट, पाँच सर्किट भयो त।
बनाएर खतम बनायो यार।
एकछिनमा त्यो खाने खोला पाँच सर्किट हुँदाखेरि तलबाट चाहिँ 59% भएछ यार, कम्पाउन्डिङ भएर।
भयो भयो। तर यो एक दिन चाहिँ रातो क्यान्डल हेर्नै पर्ने छ क्या, जुन सुकै कम्पनी हो भने म बाटो भएर दिएँ।
आज भएको छ त रेड क्यान्डल, आज रेड क्यान्डल भएर अनि फेरि माथि ल लास्टमा।
त्यो त अब सकिहाल्नु है क्लोजिङ माथि भएपछि। अब साथीहरू भन्छन् क्यारे, हिँड्ने बेला जुत्ता चाहिँ कहाँ खोलेछ त्यहाँ चाहिँ विचार गर्नु भने।
तपाईँ घटेको घटेको भन्नु, अनि त्यसपछि आएर मुभमेन्ट आएपछि राख्ने।
हो रे त सर, मैले चाल पाएँ अहिले।
जुत्ता भित्र खोलिसक्यो हो त्यो।
ल है, 1500 नपुगिन्जेल होल्डमै हो अरे है त्यो कम्पनी चाहिँ। कमेन्ट नि पढ्दै गर्नु पर्यो।
अब पर्सि
अब तिन चार दिनसम्म एनएफएसलाई उत्तानो बनायो, आज भगवान् आउनुभयो, भगवान्ले टक्क रोकिदिनु भयो आयुष्मान भनेर। ल हेर्नु त।
अब भोलि पर्सिबाट चाहिँ सधैँ त्यस्तो हुँदैन है, गाह्रो हुनसक्छ फेरि। त्यो हात्तीको देखाउने दाँत र काम गर्ने अर्को हुन्छ, खाने चबाउने दाँत अर्को हुन्छ।
खानी खोलामा भोलि घट्ट घुम्छ स्योर।
त्यसलाई एकपल्ट पुऱ्याउँछन् होला।
1120मा चलेको मार्केट एक सेकेन्डमा 1200मा पुगेछ ल।
त्यसलाई अलिकति माथि पुर्याएर लगेर अनि लो अब यत्रो घटिसक्यो भन्दा तिन सय चार सय चार सय चाहिँ बेच्ने न्यु गरेको होला नि क्या। एनएफएस 2500 पुऱ्यायो, अहिले 1200 1300 मजा बेचिरहेको छ नि त्यस्तै।
यो सर, यो धितो पत्र सत्र के के को चाहिँ यो जोसँग डिम्याट छ त्यसले चाहिँ भोट गर्न पाउने सिस्टम हुनुपर्ने के। डिम्याट खाता हुने र सेयर चलाउने मान्छेले चाहिँ भोट गर्न पाउने सिस्टम गरेर गर्नुपर्ने भयो अध्यक्ष चयन पनि। त्यस्तो भएपछि राम्रो काम गर्छन्।
यो आइपिओ आउन चाहिँ सुरु कहिलेदेखि गर्ने रहेछ सरहरू? आइपिओ चाहिँ सुरु हुने डेट कहिलेदेखि हो, के हो?
आइपिओ सुरु भइसक्यो त सर, अस्ति 19 गतेदेखि।
अब भक्क भक्क आउँछ पैसा चाहिँ सेयर बेचेर ठिक्क पारेर राखेको हुन्छ।
अँ,
बरु
फरेनरलाई होइन क्या, यो नेपाली जनतालाई, नेपालमै बस।
बरु त्यो विदेशमा साथीहरूले मस्त भर्नुहोस्, त्यो 800-900 पुगिहाल्छ, त्यो इन्सुरेन्स 700-800 पुगिहाल्छ।
ए भगवान्।
अनि त्यही इन्सुरेन्सले तपाईँहरूलाई 70-80 किता परिदियो भने त फाइदा हुन्छ त।
दस किता भन्दा पर्दैन जस्तो
दस किता त
कहाँ
छ के हो।
दुईजनामा एकजनालाई हो।
बिएसएल 10 कितादेखि 10 किताब पर्दैन ल।
दस किता नि दुईजनामा एकजनालाई।
ए हो र, मैले हेरेको छैन डाटा।
ए पहिलो दिन नै
ल ठिक
साढे दुई लाख।
तिन गुणा भरिसकेको थियो।
छ त। मैले हेरेको छैन है, मैले चाहिँ हेरेको छैन डाटा, त्यही भएर कतिले भऱ्यो भन्ने।
जम्मा दस किता, दस किता पर्ने नि लक्की ड्रमा हो क्या, दुईजनामा एकजनालाई पर्छ।
त्यसो भने त अब आफ्नो मात्रै भर्ने, अब त्यो दुनियाँको दुःख गर्नु परेन। ए टाइम
आफ्नो मात्रै भन्नाले।
जुन अहिले चाहिँ त्यो बोरेहरू छन् नि।
यी बिएस बुढाले त सबै त्यो उनी बनाएको छ नि, परिवारकै खाता उता इन्टरनेसनल छ नि, रेमिटेन्स खाता।
रेमिटेन्स खाताले मात्र हुँदैन नि त, श्रम पनि गरे हुनुपर्छ।
अँ।
मिलाइहाल्छ नि। ए त्यस्तो कुरा गर्नुहुन्छ।
डुप्लिकेट श्रमले नि गर्न त केटाहरूले भरेका छन् रे भन्ने हल्ला चाहिँ सुनिन्छ बजारमा।
मजाले हुन्छ सबै। एकपल्ट गइसकेपछि त जहिले फर्क्यो भने भयो, जे जे गरे पनि भयो, जता जता पनि हुन्छ। ब्याङ्कसँग रिलेसन भएपछि सबै त ब्याङ्कलाई दिएको रहेछ। त्यो चाहिँ श्रम सकिएपछि स्वत ऊ हुनुपर्ने क्या, रिजर्भ हुनुपर्ने।
स्वत हुन्छ श्रम। श्रम सिद्धिएको भोलिपल्टदेखि चाहिँ भर्न मिल्दैन, चल्दैन।
हुँदैन हुँदैन। मैले जमानामा गरेको थिएँ श्रम। अनि त्यसपछि अनि रिन्यू गरेको थिइनँ अस्ति नै खोल्ने बेलामा। अनि यसो भनसुन गरेर यो रिन्यू गरेछ भने एउटा पठाइदिएको, श्रम त सकिरहेछ त भने त्यो पनि खोलिदियो क्या। त्यही चलिरहेको छ।
भनेपछि तपाईँको पावर माथि नै रहेछ भन्ने कुरा बुझ्यो नि।
होइन, त्यस्तो पावर त केही पनि छैन, तर यसो भनसुन गर्दाखेरि चल्दो रहेछ जस्तो लाग्यो क्या मलाई पनि। मेरो चाहिँ 2011, ए 2011 होइन, 2017मा गरेको थिएँ श्रम। त्यहाँदेखि फर्केर पनि हेरेको छैन।
सत्र सत्रको श्रम त अनि बाइसमा त सिद्धियो त।
जमाना सक्यो। मैले त्यही 22 23 23 24तिर खोलेको अस्ति भर्खर यसो गरेर। अब त्यो पनि चलिरहेको छ, चलिरहेको रहेछ। हिजो अस्ति पो भर्दाखेरि थाहा पाएँ।
भनेपछि तपाईँलाई आइपिओ पर्ने चाहिँ चान्स हाई देखेँ है मैले यो हिसाबले।
होइन, पर्दैन। मैले अस्ति अस्ति पनि धेरैवटा भरेँ, मलाई त धेरैवटा परेको छैन, थोरै थोरै मात्रै पर्छ। जुन पहिले त्यो पहिले आउने बित्तिकै खोल्यो नि कोरियन ग्रुपले धेरै पारेको क्या यसमा चाहिँ।
केडिएल पाउमा पार्नुभयो होला 30 किता।
त्यतिखेर मैले भरेकै थिइनँ क्या, मैले बनाएकै थिइनँ।
एचआरएल पार्नुभयो होला 280 किता।
ए एचआर त 30 कितै 50 किता मात्रै भरेर कहाँ।
30 किता त सर्वसाधारणले भर्न पाइरहेको थियो।
त्यही एचआर लाउने बेला पनि भएको थिएन। मैले निकै पछि मैले भरिकन मैले बनाउने बित्तिकै लगभग आइपी पनि बन्द भयो क्या। आठ दसवटा मात्रै भर्न पाएँ।
ए, त्यसो हो भने ठिकै छ तपाईँ।
त पहिले पहिले लागु हुने बित्तिकै त कोरियनहरू त खुब बोराको बोरा पारे नि।
बिस्तारो त्यही हो, 7-8 लाख जम्मा गरिदिनु।
तपाईँको त्यो त्यो श्रम नभइकन भरेको पनि परेको छ कि छैन आइपिओ?
ए, त्यो आइपुग्यो कहिले कहिले यसो झोक्नु पुग्नु पर्छ हौ।
ए, परेको भए चाहिँ काम गरेको हो, न त हामीलाई त यहाँ ब्याङ्क जाँदा त हुँदैन भनेर पठाइदियो त।
देखाइदिएर कसरी देखा।
नै हो त्यही भनेर पठाइदियो। तपाईँको श्रम छैन, श्रम सिद्धियो, श्रम सिद्धिएपछि हुँदैन, भर्नु मिल्दैन, अटोमेटिकली क्यान्सल हुन्छ भनेर पठाइदियो।
हो, श्रम सिद्धेको नि।
खोइ मेरो त भर्न मिलिरहेको छ है।
अनि गर्न त हामीले यहाँ कोरिया बसेर नै श्रम चाहिँ गऱ्यो, उता नेपालबाट नि कोरिया बसेर नि मिल्दो रहेछ नि त गर्न त, यो दलेहरूले गरिदिँदो रहेछ।
अनलाइनबाट।
आफैले अनलाइनबाट पनि मिल्छ।
त्यो त्यो गरेर गरिदिँदो रहेछ, हेर्नै मिल्दो रहेछ। त्यो श्रम स्वीकृत भएको नभएको त्यो नेपाल सरकारको उसमा हेरेर पनि थाहा हुँदो रहेछ, दलले गरिदिए पनि हुन चाहिँ हुँदो।
अनि तपाईँ त्यो त्यसकै अनि त्यसपछि स्क्रिनसट लिएर अनि पठाइदिनु न, मेल गरिदिनु न ब्याङ्कलाई, गरिदिइहाल्छ नि।
त्यो पछि चाहिँ गऱ्यो सर, तर भएन भन्यो क्या। पहिला सकिँदाखेरि चाहिँ यस्तो यस्तो भयो, मिल्छ कि मिल्दैन भने श्रम गरेरै लिएर आउनुपर्छ भन्यो। अनि त्यो भएर श्रम गरेको हो क्या। अघि तपाईँले त नगरे नि हुन्छ भन्नुभयो, अनि म हामीलाई मात्र भने हो के हो।
होइन, मेरो पनि पहिले नै गरेको थियो, अनि म्याच चाहिँ सकिसकेको थियो त, त्यसैले पनि गरिदियो गरिदियो फेरि भयो। हुँदैन भनेर न्यु खोज्दै थियो, फेरि पछिबाट गरिदियो, सिआरएन नम्बर पठाइदियो त।
ए।
मैले पनि उहीँ बाहिरबाटै गरेको, यहाँबाट गरेको होइन।
तपाईँले कुन ब्याङ्कसँग तपाईँले भन्सुन गर्नुभयो भन्नु त?
त्यो नखुलाउँ सबै कुरा जेस मेरो गरिदिइरहेछ भयो।
ठिक छ ठिक छ, काम हुनै पर्यो त अनि जसरी भयो नि।
अनि जसरी भए पनि त्यही हुनै परेको थियो, तर कति ठाउँमा हुँदो रहेछ नि यसरी हुन्छ भने त यहाँ नेपालमै हुनेले पनि कति त बनाएको होला नि जस्तो लाग्छ क्या मलाई।
अहिले त सर यो विदेशी कोटा भने अस्तिको खुला आइपिओमा 9 गुणा कि 10 गुणा बढी परे आवेदन के हो, विदेशी कोटा नेपाली कोटा भनेर।
त्यही त, विदेशी कोटा भन्नु मात्रै सबै त अब यहाँ भएको पनि विदेशी कोटामा कन्भर्ट भइसक्यो।
यस्तो हो भने त नि पाँच सात लाख किताको आउँछ।
हिजोसम्मको रेकर्ड कि अस्तिको?
5-7 लाख, 12-15 लाख, 40 लाख किताको अनि आइपिओ निकाल्दाखेरि त त्यो कहाँ सबैजनालाई झ्यापझ्यापै पर्छ त। आउन पर्यो नि 1 करोड किताको, अनि हेर्नुहोस् न कति मजा।
यो मैले चाहिँ यो सर्वोत्तम सर्वोत्तममा आउने बेला भरेको बनाएको है सर्वोत्तम र सर्वोत्तमको मैले नभरेको।
अनि सर्व।
अहिले त सात अस्तिको 3 गुणा भइसक्यो।
घोरै भर्नुभयो कि भएन सर घोरै?
घोराइ त भरियो नि।
हो, चाहिँ भरे क्यारे।
तर तपाईँको कुरै मलाई त विश्वास लागेन है।
सर्वोत्तम चाहिँ भएन, मैले घर परिवारको कसैको पनि भएन, म आफूले पनि भरिनँ, कतैबाट पनि भरिनँ।
तपाईँ विदेशी कोटा घोराइ चाहिँ भर्नु भए चाहिँ तपाईँको कुरो चाहिँ बाजिसक्यो बाजिसक्यो है अघि नैदेखि नै।
भरिनँ क्या।
अँ, घोराइ नभरे भए चाहिँ मिल्यो ल ठिक छ।
भरिनँ भन्दैछु त मैले भरिनँ।
ईश्वर सर चाहिँ नेपालमा हो कि कोरियामा हो, कता हो?
म चाहिँ नेपालमै छु आजभोलि।
त्यतिखेर त्यो हाइटोको खुब सेयर आउँथ्यो, त्यतिखेर चाहिँ बनाएको थियो भने त अलिअलि त 1000-1500 बेच्न पाइन्थ्यो नि।
त्यो तपाईँको ठ्याक्कै विदेशीहरूलाई कोटा दिने बित्तिकैको टाइममा चाहिँ एकदमै पऱ्यो फेरि त्यो बेलामा चाहिँ त्यो ठ्याक्कै दियो नि त, अरू अरू पहिलादेखि नबनाएकाहरू त्यो थाहा नहुनेहरूले बनाएर हिँड्छन्, त्यो बेला चाहिँ झ्याप झ्याप पऱ्यो कि पछि पछि।
अँ। त्यतिखेर त त्यो कोरियनहरूले एकलौटी राज गरेका नि।
हो, त्यति बेला चाहिँ परे हो भन्ने 50 सा अहिलेसम्म त आइबिओ मात्र 30 40वटै 50वटा परेको थियो हो।
अँ।
म आफैलाई पनि त्यत्रो परेको थियो झ्याप झ्याप। अब पछिल्लो
मैले त्यति
झ्याप झ्याप 40 किता, 30 किता होइन, 20 किता, 10 किता।
समय चाहिँ हो, 40 किता तपाईँको यो चारैवटा लाइफ इन्सुरेन्सहरूको तपाईँको 40 50 60 किता यिनीहरू अलिक ठुल्ठुलो नि परेको थियो।
तपाईँको त- तपाईँको त ठ्याक्क यो विदेशीलाई दिने बित्तिकै जसले भरो नि
एचआरएलको एचआरएलको एक सय सत्तरी किता।
मोज गर, मोज गर, मोज गर, मोज गर, मोज गर, मोज गर।
भरिरहेछ नि त्यसको पचास पचास लाखभन्दा बढिसक्यो पोर्टफोलियो त्यसको 50 लाख जति छ।
मोज गर गोर्खे हो, मोज गर।
यो विदेशीलाई कोटा दिनुको लजिक कारण के हो, मलाई एकपल्ट बुझाइदिनु पऱ्यो के।
पछिल्लो समय चाहिँ।
त्यो रेमिटेन्स भित्राउने आइडिया हो क्या, रेमिटेन्स भित्राउने।
नेपाली जनता चाहिँ नेपालमा बस्ने चाहिँ दाइ चाहिँ कोटा केही छैन यार, यो के हो?
जब खुल्ने बित्तिकै जसले भरो त्यसको चाहिँ लगभग 30-40 लाखको 40-50 लाखको पोर्टफोलियो छ क्या, त्यही राखेको आइपी मात्रै राखेको भए।
छैन छैन, त्यति बढी चाहिँ नबन्नु।
यति त छैन होला है, यति धेरै चाहिँ नगर्नु है।
चालिसै लाख चाहिँ होइन सर, सात
साढे सात लाख त्यहाँ चाहिँ।
होला जस्तो लाग्छ, धेरै परेको थियो त पहिले पहिले।
7.5 लाख भएछ मेरो साथीको नि, नबेचिराख्ने मान्छे हो, 7.5 लाख भएछ उसको आइपिओ मात्रै।
हो, मेरो पनि अहिलेसम्म बेचेको छैन, 7 लाख चान्चुनको चाहिँ भएको छ ल त्यति चाहिँ।
अरे अनि त्यसो त
अनि त्यतिकै तपाईँ 50 लाख भनिदिनुहुन्छ, अलि हावा कुरा नबोल्नुहोस् न। यहाँ त हामी त यहाँ।
खालि जे पायो त्यही भन्ने के। मेरो पनि आइपिओ नबेचे भए दुई करोडको हुन्थ्यो नि, अब के गर्नु।
होइन, मेरो पछि त्यति पछि खोलेको त मेरो त 4 लाख छ अनि भनेपछि।
मेरो पनि आइपिओ नबेचे भए 3 करोडको हुन्थ्यो, अब के गर्नु, छैन, बेचिसक्यो, कति हुन्छ हुन्छ, तिन करोड त हुन्छ।
होइन, त्यो विदेशी कुरा कोटाको चाहिँ कुरा गरेको क्या। मैले त्यति पछि खोल्दाखेरि त मेरो 4 लाखको छ भनेपछि त्यति त हुनुपर्ने हौ।
हाम्रो गगन दाई अर्थमन्त्री अरे सर, के हो सरहरू?
छैन सर, छैन, त्यत्रो 7-8 लाख रुपियाँ त्यस्तो।
मैले त्यो समाजको समाजको आइपिओ नबेच्या भए अहिले 40,000 आउनु रहेछ हेर्नुहोस्, एक किता बोनस सहित। अब त्यस्तो।
सातै लाख मात्रै हो त? म त 30-40 लाखै होला जस्तो लाग्छ।
होइन, यस्तो पनि हुन्छ नि त सर, कतिपय तपाईँको सानो सानो आइपिओहरू त कहाँ सबैलाई पर्यो त, नपरेकाहरू पनि छन् नि, धेरै मान्छेहरू छन्।
तपाईँ अलि
तपाईँको ठुलो रेसियो
पहिल्यैपल्ट त खोल्नै बित्तिकै त एक दुईपल्ट त म 100 किता 150 कितासम्म पारेँ त।
एभरेजमा साढे सात लाख हो क्या।
तपाईँको यो एचआरएलहरू जस्तोहरू भयो, अनि दुई चारवटा हाइड्रोहरू भयो, यिनीहरू चाहिँ, अनि लाइफ इन्सुरेन्सहरूको त्यो चार
आइएलआई, एचआरएल, आइएलआई अनि
लाइफ इन्सुरेन्स त सबैले तिस किता, तिस चालिस किता, तिस चालिस किता पारेका।
यिनीहरू चाहिँ ठुल्ठुलो क्वान्टिटी परे हो।
लाइफ इन्सुरेन्स
एमइएल, तमोर यस्ता यस्ता चाहिँ परे हो।
हो।
लाइफ इन्सुरेन्स सबै चालिस चालिस किता पारेका हुन्।
सबैभन्दा हाइएस्ट परेको भनेको विदेशी कोटामा एचआरएल परे जस्तो लाग्छ मलाई चाहिँ, 170 कि तै कति परेको थियो।
चालिस होइन, अस्सी नै पर्यो।
मैले त त्यो कम भर्ने भएर।
तर नि युनिलिभरको नि सुरुमा यसरी नै आइपिओ त निकालेर त ऊ भएको आएको ऊ भएको हुन्छ त होइन युनिलिभर क्या। हजुरमध्ये कोही त्यस्तो हुनुहुन्छ त युनिलिभर आइपिओ परेको त्यस्तोहरू?
ए लक्ष्मी दाई हो यहाँको यिनीहरू आइपी पार्ने।
ए ए, अझै अझै पनि छ होला नि।
एक माझीका हावा तालमा बोल्ने यार छैन, कहाँ छ मसँग फटा बुढा। उदयपुरे।
लक्ष्मी दाईसँग 1000 किता छ है आइपिओ युनिलिभरको।
त्यही भएर लक्ष्मी दाईको हाई गाइज भन्ने चाहिँ ब्रान्ड नै पुरै फेमस भइसक्यो नि त। हाई गाइज, के छ गाइज?
अब 1000 किता बेचेर पेप्सी कोलाको जग्गामा घर बनाउने रे।
अब बिएनटीलाई पनि त्यति नै पुर्याउनु पर्छ क्या, भएन यस्तो तालले यार। धर्केहरूले पनि लिक्विडिटी लिन आएको मार्केट भन्थे, कहाँसम्म आउने हो यो? लिक्विडिटीले पनि गर्नु गर। सन्दीप चौधरी पनि फेल खाएका होइनन् अब त आधी।
फिनिस फिनिस, जति घट्छ त्यति किन्नु भन्थे, कहाँबाट ल्याउनु पैसा तिनका बाजेको।
अनि गगन दाई बन्ने अरे नि त अर्थमन्त्री। कस्तो राम्रो न्युज आएछ त बजारमा। अब भोलिबाट मार्केट फर्किन्छ।
हेर्नुहोस्, मैले त हेर्नुहोस् त त्यो टुप्पोमा त्यो एक दिन बिहानै भनिदिएको फिनिस भयो भनेर।
अब अब सबै
क्यान्डल बिग्रेपछि सक्यो। बुधबारको दिन क्यान्डल बिगारेपछि सक्यो।
अब सबै
सेटलमेन्टको दिनै क्यान्डल बिगारेपछि चाहिँ माथि जान गाह्रो हुन्छ, सक्यो भनेर भनिदिएको।
अब सबै ट्रेडर साथीहरू किर्तिपुर जाने ल्यापटप बोकेर तिन तिन चार चार लाख रुपियाँ कमाउनलाई।
त्यस्तो गर्नु पर्दैन है गगन दाजु। आफै अर्थमन्त्री भएपछि घरको कुर्सीमा बसेर गर्नुहोस्, तपाईँलाई किर्तिपुर डाँडै जानु पर्दैन भन्छन् है। मेरो दाई महान छन् है।
घाम ताप्नु परेन दिदी।
घाम त छतको घरको छतमा गएर गरे नि हुन्छ है। जे भने नि अब गगन दाई चाहिँ अर्थमन्त्री भन्ने सुन्नमा आए यहाँ कुन चाहिँ न्युजवालाले ल्याउँछ।
यस्तै यस्तै पारा हो भने छँदै जान्छ, ल्यापटप मात्र रहन्छ।
होइन, यस्तो भुइँचालो आयो कसरी? मैले त थाहै पाइनँ।
अनि यो मार्केट झार्ने बेला चाहिँ ब्याङ्क बेचेर झार्ने, मार्केट बढाउनु पऱ्यो भने चाहिँ हाइड्रो किनेर बढाउने, के हो यस्तो ताल? के के हो, के भइरहेछ?
ए हाइड्रो नि घटेको छ क्या आज यार, हाइड्रो नि घटेको छ यार।
दिव्य दिव्य दृष्टि भएका मान्छेहरूको कुरै कसैले नसुन्ने। खाऊ केक कसरी खान्छ रे?
हाइड्रो र बिबिसी किनेर मार्केट बढाउँछन्, घटाउनु पऱ्यो भने ब्याङ्क बेचेर घटाउँछन्।
कसरी कसरी खाने रहेछौ केक?
यस्तो तालले हुन्छ।
कहाँबाट के ल्याएर बनाउने रहेछ केक भने होइन।
होइन, यो पुस माघमा बढ्ने त हाइड्रो नै हो भने गर्ने बढ्दैन।
त्यहाँ पछि अर्को केक बनाएर खान्छौँ भनेर हुन्छ भन्ने होइन।
उम्, नखाना।
यो मन्त्री हेरफेर गर्ने भनेर भनेको गरिहाल्नु गर्ने भयो यार, के यस्तो यो ताल यो ताल।
होइन, अर्को कुरा फेरि एङ्ग्री सेलरको साथी मैले पहिले भनेको काम साँच्यो आफूलाई खाना साँच्यो, सुन्नुहोस् न, काम साँच्यो आफूलाई खाना साँच्यो अरूलाई, होइन,
होइन, ऊ चाइना गएर आएपछि गर्ने रे नि त।
चाइना गएर आएकै 3 दिन
चाइना गएर
भन्ने कन्सेप्ट त्यस्तै
भइसक्यो अनि।
त आइसक्यो होइन र?
छ कि।
आइसक्यो त चाइना गएर त।
अब बिस्तारै हुँदैछ, रेस्ट गर्नु परेन सरकारले।
अनि आजको रातो चाहिँ अनि ऊ फर्केको उपलक्ष्यमा आज रातो कार्पेट बिछ्याएको।
चाइना गएर आइसक्यो हेर्नुहोस् होइन। हो, अनि सिनको भाँच्नु छैन अनि के होस् त अनि।
के गर्नु पर्ने त सिनको कस्तो भएको हो धर्का सर खालि।
सहमति त गरिसक्यो नि।
अनि मन्त्री हेरफेर भने प्रधानमन्त्री गृहजिल्ला घुम्न भनेर निक्लेका छन्, फेरि बजार यहाँ घटेर तनाव छ।
हेर्नुहोस् क्यान्डल बिग्रेको छ होइन।
म त विश्वास लाग्दैन है त्यो अर्थमन्त्री चाहिँ काङ्ग्रेसले लगाएर गृहमन्त्री चाहिँ एमाले लिने भने म चाहिँ विश्वास लाग्दैन। मन्त्रीमण्डल मण्डल चाहिँ चेन्ज होला।
हेर्नुहोस् तिनवटा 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 कौवा बन्यो हेर्नुहोस् है। अब यो बजार सपोर्टनिर आएको छ। अब यहाँबाट पनि तल गयो भने अर्को 100 अङ्क जान्छ मैले देखे अनुसार।
हामी 80 मात्रै हेर्नुहोस्, 80 मात्रै हेर्नुहोस्। अहिलेसम्म 27 सय 80लाई छानिरहेको छ।
अब भोलि 60तिरबाट हेर्नुहोस् फर्काउनु भयो भने चाहिँ ठिकै छ। अहिले फर्काउनु भएन भने फेरि साथीहरूले अर्को स्टप लस हान्छन्।
अहिलेसम्म 2680लाई हामीले मानिरहेको छौँ। 2680बाट तल गयो भने 2580 नै हेर्ने हो हामी चाहिँ।
अब आज हेर्नुहोस् त्यो ट्रेन लाइन ब्रेक भएपछि साथीभाइले ड्याङ ड्याङ स्टप लस हाने।
मलाई त कता कता लागिरहेको छ, भोलि फेरि रातो देख्न नपाइने हो कि भन्ने लागिरहेको छ।
हे हे हे। आज त ट्रेन लाइन ब्रेक हुनु बित्तिकै हेर्नुहोस् खतरा सेलिङ आएको हो।
भोलि 60सम्म झरेर पहिलो चरणमा 60सम्म झरेर पछि फर्किन नि सक्छ।
होइन, भोलि मलाई लाग्छ, मलाई रातै देख्न पाइँदैन जस्तो लाग्छ यार।
हेर्नु योभन्दा तल 60भन्दा तल गयो भने त लोवर लो भइहाल्यो, सक्यो हेर्नुहोस् होइन। हामी चाहिँ 60भन्दा तल जानै हुँदैन, गयो भने चाहिँ हेर्नुहोस् लोवर लो गयो, कुरो बिग्रियो। त्यही भएर योभन्दा 60भन्दा तल जानु हुँदैन, 60 होइन 65 तल जानु हुँदैन। ल 65 तल गयो भने फेरि
हाइड्रोले हाइड्रोले करेक्सन खोजिरहेको थियो, करेक्सन पनि पुग्यो। फेरि बढ्ने हाइड्रो नि हुने भयो, यस्तो तालले हुन्छ।
त्यो माइक्रो र अनि के हो माइक्रो त अनि सक्यो त के यस्तो पाराले के।
मेरो हेर्नु अनि म चाहिँ मेरो चाहिँ बढेछ नि उहाँ एनबिएल हेर्नु कहाँ आइपुग्यो साला, 82को दाममा आइसक्यो।
ए म एक दिन त्यो चम्केर किनेको कम त तना भइसक्यो, 5-6% गइसक्यो मेरो।
भन्नु भएको छैन, के गर्नु, यहाँ तनाव भइसक्यो। मेरो त कति 10-15% बढ्यो।
ट्राइङ्गल स्ट्राङ्गल गयो अपूर्वी सर, गयो गयो ट्राइङ्गल गयो यहाँ बन्यो भन्थे, मैले पनि यसो हेरेको बनाइसकेर भनेको के भन्थ्यो गयो। तल ब्रेकआउट दिएपछि तलै गयो, माथि दिएको भए त माथि जान्थ्यो होला।
आज त हुँदा हुँदा त्यो उसले त सत छोडेको थिएन नेपाल ब्याङ्कले, त्यसले पनि सत छोडिदियो आजदेखि खुट्टा झिको।
अनि सबै घट्ने त्यो ब्याङ्क चाहिँ किन नघट्नु त्यो?
त्यसले
अझ त्यसले चाहिँ त्यो क्यास दिनै बाँकी छ यसपालि 4-5 रुपियाँ त्यसले दिन्छ।
अँ, मलाई शङ्का लागिरहेको छ धर्का सर, आज भोलि पनि तनाव छ, त्यसले भोलि घोषणा गर्छ 5%,
चार पर्सेन्ट होइन, दुई पर्सेन्ट दिन्छ, दुई पर्सेन्ट।
2-3% भोलि घोषणा गर्छ त्यसले, 5% गर्छ कि।
दुई त्यो 2% घोषणा गर्न चाहिँ किन बोर्ड बस्नु होला? एउटा ल्याएको घोषणा गरिदियो।
आज पुरै भोलम सुत्दा घटेछ, त्यसले पक्कै नै भोलि ल्याउँछ क्या। साला तैँ खा भनेर त्यसरी दिनुपर्ने यार।
बजार चाहिँ अस्ति चाहिँ सही ठाउँबाट फर्किएको थियो हेर्नुहोस् होइन, यो 60को लेभलबाट।
ए, फर्काएको थिएन सर, लास्टमा त्यो एलआइसिएन र अर्को कुनले तानेर अलिक हप्ता खास अघिल्लो हप्ता पनि घटेकै हो क्या।
उम्, होइन होइन, यो भने होइन, यो कहिले भनेपछि होइन, कहिले भनेपछि बजार फर्केको नोभेम्बर 24मा आयो क्या, 26मा यही ठाउँबाट फर्केको रहेछ। अब भोलि चाहिँ 60 65को लेभलबाट फर्केन भने चाहिँ हामी चाहिँ कहाँ जान्छौँ भनेपछि 0.38बाट फर्केको रहेछ। त्यहाँबाट फर्केन भने चाहिँ हामी चाहिँ अब 0.5तिर पुग्छौँ। 0.5 भनेको 2540मा छ ल।
अब निका र एनबिएलले मात्रै बाँकी छ घोषणा गर्न, भोलि दुइटामा एउटा चाहिँ ल्याउँछ। मलाई लाग्छ नेपाल ब्याङ्कले नि ल्याउँछ होला भोलि।
अँ, आज सिद्धार्थले मिठो दियो नि त।
ए,
आज सूर्य ज्योतिमा हेर्नुहोस् होइन, 20 रुपियाँ दिएर कति रुपियाँ लगे, 40-50 रुपियाँ लिएर गयो हेर्नुहोस् आज।
नेपाल ब्याङ्कको आजै इन्साइडर भएर 4% झऱ्यो कि के थाहा, अनि भोलि आउन बाँकी हो कि।
हो क्या? मलाई त्यही शङ्का लागिरहेको छ। आज भोलि आउँछ क्या त्यसको। भोलि अर्को 4% झर्दाखेरि 8% गुमाइयो। अब 8%को बोनस खाइयो।
अब तल ब्रेकआउट दिएपछि अब तलै जाला, अब के भन्नु खै।
तर त्यस्तो न्युज आए पनि नगर्ने भन्ने नबान्ने भन्ने आए त हुन्थ्यो, बरु काइदा हुन्थ्यो। अन्त 2% क्यासमा दियो भने बेक्कामा यार तनाव हुन्छ।
आज बिबिसी बढ्यो कि के भयो त्यो हेरौँ ल। अदर्समा चाहिँ सबका सब रातो रहेछन्। एनआरआइसी खासै घटेन छ, एनटिसी पनि खासै घटेको रहेनछ, एचआरएल पनि नघटेकै मान्नुपर्छ।
बिबिसी कति पर्सेन्ट गयो?
बिबिसी चाहिँ जम्मा 2 पर्सेन्टले घटेको रहेछ आज। आज लास्टमा कुनै पनि स्टक नतानेको देखियो है आज चाहिँ।
सकिहाल्यो।
किन तानेनन्? के के एसी तानेन?
के हो, बिबिसीमा त अनि एक एक रुपियाँमा बार्गेनिङ गर्न थालेछ नि त अब त।
के के हँ सर, के के एसी तानेनन् लास्टमा?
लास्टमा के के एससी तानेको छ त सर? अरू हेर्नु, के के एससी तानेको छ लास्टमा?
लास्टमा खाने खोला तानेर सर्किट हान्यो सर लास्टमा।
अनि बिबिसी त पुरा पैसा पैसामा अनि बार्गेनिङ हुन थालेछ अब।
ए खाने खोला अँ,
अब तिनीहरूको जोडी सिनियो नि त। अब सबैको चाहिँ अब एउटाले त ताने, धेरैले तान्न सक्न छाडे
खाने खोला उल्टी सुल्टी हान्ने यार।
उल्टी
किनभने
उल्टी सुल्टी हान्यो।
सुल्टी उल्टी सुल्टी दुइटै हाने खाने खोलाले।
जोडी छिन्यौ।
अनि
उल्टी सुल्टी हान्यो।
उल्टी चाहिँ पुरै हानेर क्या, सुल्टी त पुरै हान्थ्यो त। चार पर्सेन्ट
सुरुमा उल्टी हानेको
आज
तान्यो।
थियो, पछि लास्टमा सुल्टी हान्थ्यो नि।
निफ्रा निफ्रा चाहिँ सर्लक्कै।
अँ, 14% बढाइदियो यार।
यो निफ्रा चाहिँ घट्न थाल्यो भने खत्रै घट्छ कि यो के चिज हो कुन्नी। फेरि सर्लक्कै सर्लक्कै।
मैले त स-
निफ्रा घट्न थालेपछि घटी राम्रो रहेछ सर,
ए यो सहीमा लग्यो भने उल्टी सुल्टी नै हानेको क्यारे।
यो निफ्रा चाहिँ होइन, निफ्रा चाहिँ अघिल्लो चोटि चाहिँ 55बाट फर्केको रहेछ, यसपालि 57मा आइपुगेछ है यहाँबाट।
हाइक्याप नगरिकनै पुगेछ।
त्यसपछि यसको सपोर्ट 36देखि 40 पर्छ।
अघिल्लो हप्ता सब पैसा हाल्यो यार, यस आज किन्न पाएको भए।
सना त अभियान यसो हरियो भएर बस्छ, आज त्यो पनि 2% गएछ थुक्क।
त्यसपछि गएर होटलमा हेर्नुहोस्, सिजिएच घट्न नमानेको रहेछ आज। केडिएल पनि घट्न नमानेको भन्नुपर्छ।
सिजिएच।
आज
ए सिजिएच माथि नि त।
सिजिएच सिजिएच घट्नलाई त सन्तोष दाई बढेको हुनु पऱ्यो क्या, त्यो स्टक बढेको हुनु पऱ्यो नि त्यो स्टक हेर्नुहोस् त।
केडिएलमा। हो हो, त्यो चाहिँ हो है, बढेकै छैन, बटममै छ त्यो। आज केजी केडी केडिएल चाहिँ घट्न किन बढ्न माने, के अरे घट्न मानेन भनेको चाहिँ आज केडिएल बेच्ने चाहिँ रहेनछन्, किन्ने चाहिँ रहेछन्।
एनयुबिएल पनि बढेकै छैन त हौ भाइ, के भएर घटेको प्रदीप भाइ?
हेर्नुहोस्, आज केडिएलमा चाहिँ बेच्ने मान्छे नभएर नघटेको रहेछ केडिएल चाहिँ। सिजिएचमा के भयो भनेपछि सिजिएचमा 34 नम्बरले किनेको रहेछ अलिअलि आज। आज यसमा पनि बेच्ने खासै देखिएनन्, प्रमोटरहरूले फाल्थे, आज फालेको रहेछ।
यो जिसिएल भन्ने मैले ठ्याक्कै यतिमै बेचेको, अहिले पनि यतिमै बस्छ यार, के भएको यो?
सिटी 905मा आएछ हेर्नुहोस्।
अलिकति।
टिआरएच एसएचएल 2-2 पर्सेन्टले घटेछन्, ओएचएल पनि घटेछ अलिकति। अनि धुलोहरूमा के भएछ त? बिएनएल चाहिँ 2 पर्सेन्टले बढेछ, बिएनटी घटिछ, जिसिआइएल पनि घट्यो, एचडिएल हिजो आज एचडिएल चाहिँ अब दह्रो भएर बसिरहेछ, 29ले किनेछ, 56ले किनेछ।
यो
जाडो छ नि सर अर्को।
अनि 53ले चाहिँ 12,000 किता ठेलेछ। यसले बेच्न चाहिँ छोडेको छैन है, यसले आफ्नो काम चाहिँ कहिल्यै छोडेको छैन, एक दिन बिर्सिन्न बेच्न यसले।
यो म माइक्रो म जमाना फालिदिइसकेको थिएँ, यसो ब्याङ्कलाई घुर्क्याउनु देखाउनु पऱ्यो भनेर राखेको म कुनै फाल्दैछु।
यो अन्ठाउन्नले चाहिँ एसडिएल चाहिँ 2 लाख किता पुर्याएछ एक वर्षमा, 49ले 1,56,000, 42ले 1,39,000 किता। यो होल्डिङ बिस्तारै बढिरहेछ।
ढाका सर,
अनि सोना भन्ने चिज चाहिँ दुई पर्सेन्टले घट्यो सरहरू, युएनएल घटेन।
लगिन पिरियड खुलेको छैन, सुन्नु न। लगिन पिरियड खुल्ने बेला र खुले सुन्नु न।
शिवम चाहिँ दुई पर्सेन्टले घट्यो सरहरू होइन।
मेरो आवाज आएन क्या हो?
शिवम चाहिँ आज चाहिँ के भएछ भनेपछि 45 नम्बरले 15,000 किता ठेलेछ, 22ले चाहिँ 12,000 किता ठेलेछ, 34ले पनि ठेलेछ। किन्नेमा चाहिँ 81 नम्बर रहेछ आज, अनि 42 अनि 55 नम्बरले त जम्मा 6,000 किता किनेछ। शिवम पनि ड्याममै गएछ। सर्वोत्तम चाहिँ यो लेभलमा आएर खुब स्ट्रङ देखिया छ। 47 नम्बरले पछिल्लो समयमा किन्न थालेको छ यसलाई। तर पनि 45ले चाहिँ ठेलेको ठेलै छ। यसले बेच्ने उसले किन्ने। एक महिनामा के भएछ त? 45ले चाहिँ 2,22,000 किता फालेछ।
किन्नेले चाहिँ दुई महिनामा कति किन्यो त? 42ले 32,000 किता, 66ले 29,000 किता, 47ले 17,000 किता पुर्याएछ। अहिले यसैले अड्डाइरहेको छ। जिसिआइएल चाहिँ थोरै घट्यो। यस्तो रहेछ अवस्था। लाइफ इन्सुरेन्स हेर्नुहोस्, अहिले धेरै आश गरिएको तर नचलेको। आज एउटा मात्र इन्सुरेन्स ग्रिन रहेछ, त्यो भनेको एनएलआइसिएल हो। यो बढ्नुको एउटा मात्रै कारण छ, त्यो भन्न मिल्दैन अहिले होइन। 35 नम्बरले हेर्नुहोस्, 622को माथि उडी उडी किने रहेछ आज, त्यो भएर कुरो त्यसो हो। यस 622सम्म किनेछ, अहिलेको एलटिभी 604 भनेपछि कसैको किता बोक्यो यसले आज। एसजेएलआइसी हेर्नुहोस्, 20 रुपियाँ दिएर आज 34 रुपियाँ हेर्नुहोस् छेराइएको छ। एसजेएलआइसीमा 20 रुपियाँ दिएर 34 रुपियाँ लगे हेर्नुहोस् आज।
सरकार शास्त्री सर,
हजुर हजुर हजुर। अनि लाइसेन्स चाहिँ -10 प्रकाश भाइ।
धनियाँ धनियाँ देदो सुन्नु न, कित्ता लेलो धनियाँ देदो भन्ने दिन आउने हुन् क्या?
खै थाहा भएन सर त्यति। अब यो लेभलमा आएपछि नेगेटिभ हुन मलाई मेरो उस नैतिकताले दिँदैन सर होइन। किन्ने ठाउँमा आएपछि जति नै माहौल खराब भए पनि पोजिटिभ हुनुपर्छ र बेच्ने ठाउँमा जति नै जति नै राम्रो माहौल भए पनि त्यो ठाउँमा चाहिँ मलाई चाहिँ हेर्नुहोस् होइन पोजिटिभ हुन दिँदैन आफ्नो नैतिकताले।
ले लेभल त के को लेभल हेर्ने, कुन चाहिँको लेभल हेर्ने, के को लेभल हेर्ने? लेभल लेभल के हेर्ने? कुनै चिज चाहिँ अल टाइम हाईको रे छेउछाउ छन्, उ गरेर तोडेर गएर बसे अघिल्लो बुलको टपभन्दा माथि।
त्यसरी चल्दैन, त्यसरी बजार चल्दैन, त्यसरी चल्दैन।
किन चल्दैन? त्यही हो नि।
हेर्नुहोस् होइन, तपाईँले भने जस्तो भएको भए त तपाईँले भने कम्पनी कहाँ पुग्थे? ती ती तपाईँले चाहिँ नराम्रो भन्ने कम्पनी अहिले 100 भन्दा तल हुनु पर्थ्यो।
हुन पर्ने त त्यही हो नि। अब उल्टो गराएका छन् त्यो हिसाबले हो नि।
तपाईँले भनेअनुसार त एक पर्सेन्ट पनि चल्दैन सर।
हेर्ने हेर्ने नै त्यही हो नि सर, त्यही हो, अडानै त्यही हो।
ल, तपाईँले भनेको त एक पर्सेन्ट पनि मिल्दैन सर। ल, मिलेकै छैन।
नमिलोस्, हेर्ने त्यही हो, त्यही हिसाब अनुसार हेर्ने भने त अब लेभल कसलाई हेर्ने त नि भन्ने कुरो के सबैको लेभल भोलि तिनी पातालमा आउँदाखेरि अर्का उड माथि निस्किन्छन्।
उहुँ, त्यो हुँदैन हुँदैन। हेर्नुहोस्, हामीले हेरेर हुँदैन। हेर्नुहोस् बजारमा जे चलेछ।
त्यो ढेकी खेल्थ्यौँ नि हामी, ढेकुल के के भन्ने के दुईटा छेउतिर बसेर एउटा फलेकको त्यस्तै एउटा तल एउटा माथि एउटा तल एउटा माथि हुने गरिन्थ्यो नि। हो, त्यस्तै त हो नि, हेर्ने नै त्यही हो।
त्यस्तो हुँदैन सर। हेर्नुहोस् होइन, जुन चल्यो चल्यो, त्यो चलेकै हो होइन, चलेकोलाई मान्नै पर्छ।
त्यो त मुर्गा बनाउने मान्छे डुबाउने खेल हो नि त्यो त। उल्टी बुद्धि।
आज एउटा स्टकमा के भएछ भनेपछि एउटा ब्रोकरले चाहिँ झन्डै 2% माथि चाहिँ किता किन्यो हेर्नुहोस् है, किन्यो। फेरि जसले किनेको थियो 4% तल चाहिँ फिर्ता दियो किता। हेर्नुहोस्, यो के खेल हो? कुरो कतिको पर्यो भनेपछि 45 रुपियाँको कुरो पर्यो, 46 रुपियाँको कुरो। पहिला महँगोमा अनि किता त्योभन्दा अझ अझ बढी किता चाहिँ तल्लो मूल्यमा उसले चाहिँ किता जहाँ जहाँ जोसँग उसले चाहिँ किनेको थियो त्यसैलाई फिर्ता दिन्छ।
थपेर थपेर पुराना पुराना किता थपेर दिन्छ।
छ पर्सेन्टको कुरा भयो। तल दियो भने आफूले महँगोमा किन्यो अनि चाहिँ।
अरे आफूले किनेका जति मात्रै किता त्यो स्टप लस हानेको नभएर उसँग पहिले थियो होला होइन, मानव उसँग 10 लाख किता थियो होला। अब 10,000 किता थप्यो आज, 50,000 दियो इक्जाम्पल। भोलि फेरि माथितिर 10,000 माथि खाइदिन्छ, फेरि 40,000 किता माथि दिइदिएला होइन, त्यही रेन्जमा के आसपास एभरेज मूल्यमा मेन्टेन गर्दै ठेल्दै गर्ने त्यही हो नि जुक्ति।
होइन, किता धेरै छैन, किता धेरै छैन। मैले बिहान चाहिँ यसमा आज चलखेल भएको जस्तो लागेको थियो र मैले हेरेँ फ्लोर सिट माथि गएर किने एउटाले 2% माथि, त्यही किता उसले चाहिँ 4% तल त्योभन्दा बढी किता फिर्ता लियो। कति रमाइलो हो हेर्नुहोस्। के गरेका हुन् यस्तो साथीभाइहरूले? पैसा धेरै भएको हो कि के हो?
सस्तोमा पहिले उठाएको किता धेरै हुन्छ, त्यस्तै हो नि गर्ने।
बाह्र सय छयत्तर किता चाहिँ बेच्यो होइन, माथि बेच्यो, 1850 किता तल लियो हेर्नुहोस्। ल साथीभाइले धेरैले चिन्नुभयो होला चिज चाहिँ कुन हो भनेर।
भनेपछि यो यसमा पनि त्यही खेल भएको हो त। त्यसो भए ब्रोकर त मिल्यो त यसमा र त्यसमा। यसमा के भएको छ भनेपछि यसमा चाहिँ अँ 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 यसमा पनि ठ्याक्कै मिल्यो हेर्नुहोस् ल। 2900 चान्चुन किता चाहिँ 6% माथि चाहिँ बेच्यो। अनि यता चाहिँ एलटिपीमा 2000 किता यसले किन्यो। बेच्ने चाहिँ फेरि यही एउटै हो ब्रोकर, उताका र यता ब्रोकर चाहिँ एउटै रहेछन्। रमाइलो गरेर रहेछन् त साथीहरू त। खै जुक्ति अर्याल सर, खै थाहा छैन मलाई त होइन। मैले त आज अस्ति अलिकति एउटा किनेको थिएँ, घट्यो त्यसमा 10-12 रुपियाँ ब्याङ्कमा, त्यो ब्याङ्कमा घाटा छ। आज जिटिसीमा राखेर छोडिदिएँ मैले चार पाँचवटा। घटे नि घटोस्, बढे नि बढोस्। ल, हाम्रो चाहिँ कङ्गालजी आउनु भएको छ। अब कङ्गालजीले सम्हाल्नुहुन्छ मोर्चा।
ओ ओ केक सर, केक सर, के खोइ, केक खै।
धर्का शास्त्री सर लगायत सम्पूर्ण सरहरूलाई चाहिँ नि सन्ध्याकालीन नमस्कार भन्न चाहे सरहरू है।
नमस्कार नमस्कार।
बजार सुन्दर छ सरहरू, हेर्नुहोस् है, बजारमा फटाक्सा बुल आउन बाँकी छ।
नमस्कार सर, नमस्कार।
कुट्लान कुट्लान कङ्गाल, कङ्गाललाई अझ हरिकङ्गाल कति कङ्गाल बनाउने भयो बजारले। कुट्लान है कङ्गाल सुन्दर सुन्दर।
ए लक्ष्मी दाजुलाई पनि नमस्कार है।
कङ्गाल गीत लागि चाहिँ मैले एउटा गीत बनाएको छु है, म पछि सुनाउँछु, अहिले सुनाउँदिनँ।
लक्ष्मी दाजु र रिया दिजूलाई पनि नमस्कार, माथि हुनुहुँदैछ।
कङ्गाल चाहिँ अनि बजार त पुरै घोप्टियो त, के गर्ने होला?
भाग्यमानी भए अझै कङ्गाल भए।
होइन सरहरू, यो बजार तपाईँहरूलाई चाहिँ यो आँधी तुफान आउनु अगाडिको सन्नाटाको विषयमा थाहा छ कि छैन है? बजारमा चाहिँ नि एकदम चाहिँ फटाक्सा बुल आउँदैछ हेर्नुहोस्। तपाईँहरू यति निराश देखिनु भएको छ, यति निराश
आयो आयो खुब आयो। त्यो आयो भन्ने मान्छेलाई नि रिस उठिसक्यो है मलाई कङ्गालजी।
है।
खुब आयो।
सरहरू, म्यामहरू, अघि अभियानले 1800 होइन 1600मै बुक गर्ने हो है सरहरू, फटाक्से हुन्छ है सरहरू।
सर के? हो,
आयो
नेप्से चाहिँ थाहा
सिन्धु र
यार
भएन सरहरू
अभियान भनेको
सही कुरा आयो।
अब।
यस्तो छ, सिन्धु र अभियान भनेको चाहिँ नि हेर्नु।
अच्छा, बजारको एनालाइसिस गर्ने मान्छेहरू खोइ त, कुन ब्रोकरले कति किन्यो कति बेच्यो कति गर्यो, खोइ खोइ मान्छेहरू खोइ।
तपाईँ ढिला आउनुभयो दाजु, अघि नै भनिसक्नु
लक्ष्मी दाजु हुँदा हुँदै।
एकछिन अगाडि भइसक्यो दाइ, भइसक्यो, के के भइसक्यो अलिअलि सुनेको थिएँ मैले, सुने नि केही
मान्छेहरूले।
ए म 3 बजे म उता छोरीको स्कुलतिर गएँ छोरी लिन, त्यही बेला भएछ है क्या।
फरक पर्दैन।
समग्र निचोड के आयो, ठेलेछन् कि तानेछन्, के गरेछन् हो?
आज ठेल्ने चाहिँ एउटा त्यही 7 नम्बर मात्रै देखियो, अलि भेर भारी ठेल्ने। 58 नम्बरले चाहिँ आज धोबी किनेछ त आज।
हो।
उम्।
अब यहाँनिर कुरो के भनेदेखि चार्ट हाल्नु भन्ने कुरो आयो होइन।
हिजो पनि 58 र 65ले मजाले किनेको छ है बिहिबार पनि।
हामीले आफ्नो सेन्टिमेन्ट चाहिँ कन्ट्रोल गर्न सकेनौँ होइन। चार्टहरू हेर्दाखेरि होइन, चार्टहरूमा अब यो हाम्रो यो 3000 जाँदाको स्विङ जसरी गयो नि त्यो स्विङ कन्टिन्यू गर्न नसकेपछि धर्काहरू तेर्सो परे। बजार ती धर्काहरूलाई छुन आइराखेको छ के होइन, बादलमा तेर्सो परेर हिँडिरहेको छ क्यान्डलहरू धर्काहरू होइन। 2-4 हप्तादेखि हो धर्का तेर्सो देखेको मैले, त्यो धर्काहरू त तेर्सो छ, हामी बुलिस भयौँ होइन, तर बजार माथि जान सकेन। दुईवटा कुरा अब हामीले एक डेढ महिना अगाडिदेखि भनिरहेको कुरो चाहिँ अब हामी मौद्रिक नीतिको समीक्षा हेरौँ, केही नयाँ कुरा आउँछ भने नयाँ कुरो पनि केही आउन सकेन, धर्का पनि ठाडो पर्न सकेन, खेलाडीहरूको पनि एकुमुलेसन पुग्या रहेन चाहिँ के हो होइन। यताबाट ठेले आए उताबाट उता आए यताबाट गर्दा गर्दै बजारमा तल तल ल्याइदिए। अब तर पनि म डराएको छैन, म चाहिँ डराएको छुइनँ, बसिरहेको छु, बस्न चाहिँ डराएको छुइनँ। के गर्ने त, डराएर कहाँ जाने?
दाइ अनि खुट्टा खुट्टा चाहिँ कामै छैन नि त दाइको। अनि
कामै छैन, त्यो बाइसेल बटम थिच्ने बेलामा हात चाहिँ काम छ, खुट्टा काम्दैन।
दाइ अनि मुटु कतिको ढुकढुक गर्छ दाइ?
खोइ मान्छेहरू मुटु सम्धि, खोइ सम्धि हिँड्नुभयो, सम्धि भयो अलिक गफ गर्न मजा आउँथ्यो, सम्धि हिँड्नुभयो।
अनि कसले हो, म त हिजो आज मुटु मुटु नै हातमा लिएर हिँड्न थालेको छु भन्थे दाइ, कुरो के हो?
हाम्रो सम्धिले हो, सम्धिले जम्मै मुटु निकालिदिएर बाहिर मुटु झुन्ने खायो।
हाम्रो स्वरूप सर पनि आउनु भएको रहेछ, हेर्नुहोस्, टेक्निकल गुरु। ल यसो जाओस्।
मुटु चाहिँ के को पर्यो, कुखुरोको कि?
मुटु अस्तिदेखि मैले भने हो कुरो, ढुकुरको जत्रो मुटु लिएर हिँड्नु हुँदैन बजारमा काम गर्ने भएपछि। ढुकुर छ नि ढुकुर, त्यसलाई डोब पनि भन्छ क्यारे इङ्ग्लिसमा, डोब है, डोब माने ढुकुर होला है इसान, ढुकुरको डोब हो इङ्ग्लिसमा क्या इसान, डोब भने ढुकुर हो।
हो दाइ, हो हो।
ढुकुरको मुटु चाहिँ के हो, सबभन्दा कमजोर मुटु भनेको हामीले चिने जानेकोमा ढुकुर। ढुकुरलाई बन्दुक हानिरहनु पर्दैन, बन्दुक पड्केको आवाजले पक्लकै लड्छ अरे। ढुकुरलाई गोलीले लागिरहनु, छर्राले लागिरहनु पर्दैन भन्ने कुरो सुने मैले।
राजन दाईको भन्दा पनि राजन दाईको भन्दा नि कमलो मुटु दाई।
त्योभन्दा पनि डेन्जर कमल आवाज, बन्दुक पड्केको आवाजले नै ढल्छ अरे मुटु पड्केर।
दाइ त्यसो भए ढुक्कले भन्नु, राजनजीको मुटु भन्नुहोस् न दाइ, राजनजीको मुटु भने सबले चिन्छन् होइन, ढुकुर भन्नै पर्दैन। राजनजीको जस्तो मुटु लिएर चाहिँ ट्रेड गर्न नआउनुहोस् भनेर भनिदिनु दाइ।
अच्छा, तिनी बलिया मुटु भन्ने होइन, तिनी बलिया मुटु, त्यस्ता बलिया मुटु फुसु फुसु होइन।
अब खानी खोलाले एसबिआईलाई जितेछ आज, हिजोसम्म थिएन, आजबाट खानी खोलाले एसबिआई बैङ्कलाई जितो होइन, खानी खोलाले एसबिआई बैङ्कलाई पनि जितो। अब चार्टर्ड एभरेस्टलाई पनि जितेपछि चाहिँ अनि बल्ल मार्केट बढ्छ कि होइन, नेप्से बढ्छ कि। खानी खोलाले बल्ल एसबिआई बैङ्कलाई जितो। भारतीय State Bank of India SBI, State Bank of India विश्वको तेस्रो चौथो शक्तिशाली राष्ट्र, त्यहाँको आधिकारिक स्टेट बैङ्क अफ इन्डियाले खाइदियो। हेर्नुहोस्, हामी हेरे हेरे छौँ।
खायो खायो दाजु, खायो खायो खायो। चौथो देशको चाहिँ नि ठुलो ब्याङ्कलाई खायो।
अनि यो कुरो तपाईँहरूले कतिको याद गर्नुभएको थियो आजको दिनमा? इन्ट्रेस्टिङ कुरा। म यो बजारमा रेगुलर बसेको छु,
रसियाले फेरि ठोक्यो, रसियाले ठोक्यो।
क्लब हाउसमा म रेगुलर बोलिरहने मान्छे मध्येमा एउटा म सबभन्दा बढी क्लब हाउसमा बिताउने मै होला। सम्धीहरू, हाम्रो नेफोली सरहरू, हाम्रो हुरुरु सरहरू सबैजना बेपत्ता भइहाल्नुभयो। अब मै एउटा जिउँदो जाग्दो बाँकी छु होइन। अनि विश्वको वर्ल्डको वर्ल्ड WORLD वर्ल्डको शक्तिशाली राष्ट्र इन्डिया, स्टेट बैङ्क अफ इन्डियालाई खानी खोलाले खाइदियो। हामी नेपाली कम खतरा छौँ। खानी खोला मलाई एकदमै याद, मलाई यो ब्रोकर अफिस बस्दाको झल्को आइरहेको छ। एकजना पातलो पातलो सुकुटे भाइ थिए, अनि खानी खोलाको भाउ चाहिँ 100, तिनको काम चाहिँ 115-20मा खानी खोला किन्ने, 30-35 पुगेपछि बेच्ने छ अहिले पनि। एकपल्ट माथि कहाँ किने, नराम्रोसँग डल्लो पऱ्यो, त्यसपछि खानी खोला छोडिदियो तिनले। अनि ती मान्छे नराम्रोसँग डल्लो परेपछि त्यो अब उतै घर साइड थियो कि के थियो, तिनी खानी खोला नै गएछन् मान्छे। हरेक कुराको मसँग घटनाक्रमहरू उनीहरूले भनेको है, गएको हेर्नलाई खानी खोलामा कमिला हिँडिरहेको छ। त्यस्तै त्यस्तै घटनाहरू छन्। हामी हेरे हेरे विश्वको शक्तिशाली राष्ट्र India, State Bank of India, State Bank of इन्डियालाई खानी खोलाले खाइदियो गाइस। आजबाट आज नयाँ घटना घटो, नयाँ घटना घटो इतिहासमा। स्टेट बैङ्क अफ इन्डियाभन्दा खानी खोला माथि। अब के गरेर बस्ने, कहाँ गर्ने, के गर्ने? तपाईँहरू यसरी सेन्टी फ्ल्याट नहुनु न यार, बोल्नुहोस्। अब मैले यसो रमाइलो हिसाबले नयाँ घटनाक्रम के के भयो?
निका भन्न मन भारी भएर हो दाइ, हामी बुझ्छौँ स्टेट ब्याङ्क अफ इन्डिया भन्नुभएको त्यो बुझ्छौँ दाइ।
हजुर। होइन, मैले नयाँ
निकालाई खानी खोलाले जित्यो भन्न मन भारी भएर हो हजुरलाई त्यस्तो स्टेट ब्याङ्क अफ।
त्यो त हिजै जितिसकेको थियो होइन, आज नयाँ घटनाक्रम भयो नि त। आजको नयाँ घटनाक्रम हिजो निकाला जितेको थियो, आज एसबिआईलाई खायो, भोलि चार्टर्ड एफएसलाई पनि खाला जस्तो छ।
एसबिआईलाई डिएचपीले जितिसक्यो। एउटा 4 रुपियाँ माइनस 1 रुपियाँ माइनस, एउटाले 4 रुपियाँ दिने जितिसक्यो, यहाँ जितिसक्यो दाइ।
यो खानी खोलाको बिजुली चाहिँ इन्डियालाई चाहिन्छ भन्न खोजेको हो क्या लक्ष्मीजी, त्यो भन्न खोजेको जित्यो भने।
नयाँ नयाँ।
त्यो इन्डियन कम्पनीले कमाएर वर्षमा एकचोटि दिन्छ, यो खाने खोलाले आजको भोलि दिन्छ तत्काल तत्काल। अहिले मान्छेलाई फास्टफुडको जमाना आयो त कुरो भन्दाखेरि के त।
त्यही त ठिकै। होइन, मैले
होइन, अब चाहिँ नि हाम्रो
नराम्रो भन्नु खोजेँ।
त्यहाँ चाहिँ नि सुनको खानी भेटियो अरे नि त खानी खोलामा।
अब त्यो कुरा मैले नराम्रो भन्न खोजे होइन, खाने खोला नराम्रो नकिन्नुहोस् भन्न खोजे पनि होइन, किन्नुहोस् भनेर विज्ञापन पनि गरे होइन। सायद इतिहासमा पहिलोपल्ट भएको यो घटना होला भनेर मैले यसो भनिदिएको। नयाँ इतिहासमा घटेको घटना, नयाँ घटना घट्यो, यस्तो घटना भयो।
नामै त खानी छ दाइ, अनि खानी भेटी पछाडि बढ्दैन त नि।
यसै बिचमा चाहिँ हाम्रो प्रफिट भाइले चाहिँ नि यही विषयलाई लिएर एउटा गीत गाउने भन्ने कुरो रहेछ। प्रफिट भाइले चाहिँ गाउँदा हुन्छ है, लक्ष्मी दाइले भर्खर ब्रेक लिनु भएको थियो क्यारे। प्रफिट भाइले चाहिँ नि गाउँदा हुन्छ। के हो कसो हो? अँ, अनुमति छ प्रफिट।
बल्ल पर्यो निर्मायावाला।
गीत गाउने प्रफिट भाइले लु लु।
प्रफिट भाइले अब के ओ हो हो, एउटा गीत चाहिँ जुराएछन् प्रफिट भाइले चाहिँ नि। अँ, प्रफिट भाइ कन्टिन्यू जाओस् जाओस्, सुनिहालौँ, त्यस पछाडि चाहिँ नि हाम्रो फेरि सेसन चलिहाल्छ नि। प्रफिट भाइ गइसक्यो हो कि गीत गीत चाहिँ नि रेकर्ड नै गर्न गएको हो कि के हो प्रफिट भाइ?
रियाजीले गाउने रे, रियाजीले, तिमीले उल्टो सुन्यौ क्या, रियाजीले गाउँछु भन्नुभएको थियो कि।
कङ्गालजीको लागि एउटा गीत बनाएको छु मैले, तर म पछि गाउँछु कुनै दिन।
ए ओके। हजुर।
रियाजी त्यो गीत गाउँ।
होइन होइन, आजै गाइहाल्नु पर्ने हुन्छ।
त्यो गीत त्यो गीत गाएपछि अनि त्यहाँबाट अनि देवघाटतिर जानको लागि पखा पुन्द्रा कसौँ जेसुकै होला देवघाट।
आजै गाइहाल्नु पर्ने हुन्छ।
एक दुईवटा न्युज पोर्टलले चाहिँ हाम्रो गगनजी आउने कुरो छ अरे त हौ साथीहरू, के छ कुरो?
आइसक्यो भने बिहानै नियुक्ति भइसक्यो त गगनजी।
यो न्युज पोर्टललाई लेख्न लगाउने म हो।
त्यही आउने भएर घट्यो अब भ्याइयो है। भोलिबाट चाहिँ नयाँ दिन सुरुवात गरौँ। गगन दाई आइसक्यो, आजै आइसक्यो ल, नियुक्ति पनि भइसक्यो ल,
आउने
अब बाख्रा
ल
कुरा
अर्थमन्त्री आइसक्यो।
पाल्ने भयो, बाख्रा बाख्रा।
एक दुईवटा न्युजले हालेछन्, त्यसले के आधारमा हाले, के हो के हो कुरो बुझ्न गाह्रो छ हौ।
आइसकेपछि के होला?
रिया दिजु गीत सुन्नु सरहरू एकैछिन गीत सुनौ, त्यस पछाडि चाहिँ नि हाम्रो सेसन।
मेरो मेरो आफ्नै रचनामा रचित कङ्गाल भाइको लागि गीत।
उहुँ, सुनौ सुनौ।
कङ्गाल नाम सुन्ने बित्तिकै मनमा नि मलाई जहिले यही गीत आउँछ। आज मैले त्यो गीतलाई पूर्ण लिरिक्स पनि दिएको छु। केही एउटा छोटो दुई लाइन गाउन गइरहेको छु। कङ्गाल भयो जिन्दगी यो नेप्सेको जालमा परी, बाँच्नुको त अर्थै छैन मरु म कसो गरी।
त्यो नेप्सेको त्यो लेखेको छ नि, त्यो गजल छ नि नेप्से गजल हो, त्यो गजल लगाउनु न, त्यो सुन्नु मन लाग्यो।
गजब गजब गजब। गजब
यति हो है।
त्यो हाम्रो लक्ष्मी दाईले म जिउँदो बाघ भन्नुभयो, दाईको लागि एउटा हानिदिएँ मैले है दाई, सरी है।
ओके।
लक्ष्मी दाई, लक्ष्मी दाई,
ए ल है, हाम्रो हाम्रो लक्ष्मी दाई जिउँदो बाघ भन्नुभयो, दाईको लागि एउटा हानिदिएँ मैले ल है त।
ल गर्नु सर, सुरु गर्नुहोस् ल।
अँ। हे काट्नु पर्यो नेप्सेको निकाको गरह, बाघ भए नि दाई भौ मरे सरह रेलै सरह।
बाबा ठाकुरे, बाबा ठाकुरे, बाबा ठाकुरे।
है, अब हामीले अवार्डको व्यवस्था गर्नुपर्छ। हाम्रो प्रफिट भाइलाई चाहिँ एकदम चाहिँ वरिष्ठ गायक तथा हाम्रो सिस्टरलाई चाहिँ उदयमान गायिका भनेर चाहिँ अब अवार्डको व्यवस्था गर्नु।
हो, यहाँ चाहिँ हाम्रो नेप्से टेप्सेजीले चाहिँ सबैको चाहिँ मानसिक सन्तुलन चाहिँ खलबलिसकेछ एकै दिनमा चाहिँ नि 45 अङ्कले चाहिँ घट्दाखेरि भनेर भनिसक्नु भएको छ। हामी त्यसरी लियौँ है सर। उहाँहरूलाई
अवार्डलाई चाहिँ
ससुरा मुसीबतें थमने का नाम ही नहीं लेती।
हेर्नुहोस्।
कराउनु।
अवार्ड
यति खुसी भई भोलि
जेसुरा यो मुसिबत
अवार्ड डिजाइन गर्न
घटाउला
त्यो
पठाइहाल्नु पर्यो।
मुसिबत कम छ
जुक्तिजी,
बसेर
मुसिबत कम
त्यो
रुबन्धुवामा हाँसी गर्ने
छ।
नाम हेर्नुहोस् त, छिया मिस निकाले मुटु भन्ने नाम आइसक्यो त।
चाहिँ।
हेर्नुहोस्, नाम हेर्नुहोस्, त्यहाँ नाम चेन्ज भइसक्यो।
मैले अघि देखिसकेँ।
हो, हो।
हेर्नु, यसरी हाँस्दै बस्यौँ भने भोलि अझै 50 अङ्क
हाम्रो जुक्तिजीले हेर्नुहोस्।
यहाँ
घटाउन सक्छन् यिनीहरू त। आत्तिकै रहन्छन्, मात्तिकै रहन्छन्, रुवाबासी चलेकै छैन, खुसी साटासाट गरेछन् भन्लान् भोलि यहाँ सुन्ने लगानीकर्ताहरूले, उहरूले, ठुला खेलाडीले।
यहाँ यहाँ हाम्रो यहाँ हाम्रो हाम्रो पोर्ट
हामी जति सक्दो रुन पर्छ हेर्नु।
हाम्रो पोर्टफोलियो घटेर माटो छ, तिमीलाई रमाइलो छ है त्यहाँ।
उहुँ,
कसलाई हो कसलाई?
उहुँ,
ठुलो लगानी गर्दा त आरबी दाई पो हुनुहुँदो रहेछ। म त ठुलो लगानी गर्दाले झार्देलान् मात्रै भनेको त।
ठुलो लगानीकर्ताले फर्काउनु भएको हो, ठुलो लगानीकर्तालाई आरबी सरले।
होइन, हाम्रो ठुलो र सानो।
माटो पर्सेन्टमा त सबैको गएको छ नि, आफ्नो गच्छे अनुसार त गयो होला नि।
त्यही त हो त।
हो।
गच्छे अनुसार त गयो होला नि त के अब।
आज हेर्नुहोस्, हाम्रो चाहिँ स्वरूप सरलाई चाहिँ मैले चाहिँ बजारको बारेमा केही बोल्दिन आग्रह गरेँ। उहाँको पनि आवाज आज बन्द भएको छ, आवाज आउन सकेको छैन।
होइन, बोलौँ है, बोल्न चाहिँ बोलौँ सर, आवाज चाहिँ निकालौँ।
ल यहाँ हाम्रो विवेक दाईले भन्नुभएको छ आजको मार्केट हेरेर कस्तो फिल भएको छ भनेर है विवेक दाई। सञ्जय सर, केही छ तपाईँको यस्तो यसमा केही छ दाई?
कहाँबाट आउँछन् यीहरू चाहिँ?
साथीहरूले मेरो नाम लिएको हो।
हो हो स्वरूप सर, हो, हजुरको सुन्नु पर्यो।
म पनि एकदमै पत्ता पत्ता जस्तै डढाइरहेको छु म।
उहुँ।
जाडोले म थर्र काँपिरहेको छु। साथीहरूलाई भनेकै थिएँ।
जाडोले पो। हजुर, जाडोले नै हो।
जाडोले के पोर्टफोलियो घटेर?
होइन सर, पोर्टफोलियो मेरो घटेको छैन। मेरो लागि त अपर्च्युनिटी नै अपर्च्युनिटी छ सर। आज बिस्तारै अलि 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 गर्दै किनिरहेको छु। त्यही भएको हुनाले रमाइलो छ। भोलि राम्रो किन्न पाउँछ होला। भोलि चाहिँ अझै अलिकति तल आउँछ जस्तो छ। भन्दाखेरि अपर्च्युनिटी चाहिँ भोलि अझै राम्रो अपर्च्युनिटी आउँछ। एकजना भाइले आजको दिनमा सबै डढाएको छ, त्यही भएको हुनाले के गर्नु पर्ला भनेर भनिरहेको थियो। त्यो चाहिँ एकदम राम्रो भनेको हो। तर आजै मार्केट फर्किन्छ जस्तो चाहिँ मलाई लागेको थिएन। त्यही भएको हुनाले आज चाहिँ अलिअलि किन्यो, भोलि चाहिँ किन्नुपर्छ, राम्रो किन्नुपर्छ। भोलि चाहिँ अझै तल खसाउँछ जस्तो छ। भोलि एग्रेसिभ भएर ब्याङ्किङमा चाहिँ किन्न चाहिँ सकिन्छ होला जस्तो चाहिँ लाग्छ।
सबै कुरा चाहिँ ब्याड न्युज छ है। अब एउटा कुरा मात्रै अलिअलि चाहिँ खुसीको खबर छ, चितवनले जित्यो है।
स्वरूप सर, त्यो त ठिकै छ। भोलि चाहिँ 65 मा भन्दा माथि चाहिँ बस्न पर्यो होइन, त्यहाँबाट फर्किनु पर्यो।
म त बिएसआरको।
यदि त्योभन्दा तल जाने देख्यो भने चाहिँ फेरि बाई नगर्ने होला नि।
पैँसठीभन्दा माथि नै भन्दाखेरि यो उसमा भने नेप्सेमा।
हो, 65 तल यदि क्लोज हुन त हुने देखियो बजार, अलि तल नै जाला भनेपछि त अलि वेट गर्न पर्यो।
नेप्सेमा होइन?
यदि त्योभन्दा तल नजाने कन्डिसनमा मात्रै बाई गर्ने।
एकदमै एकदमै हो, त्यो चाहिँ हो। त्यो चाहिँ 65 भन्दा तल चाहिँ जानै भएन। त्योभन्दा तल गएपछि त सकिहाल्यो नि। आज चाहिँ तपाईँको ट्रेङ्गल जस्तो खालको तलतिर आएको छ होइन, त्यो हिसाब त सकिन्छ। तर त्यही हो, त्यही 65को त लेभल त हेर्नै पर्यो।
ल सबैजना मिलेर चाहिँ अलि
त्यो नभएपछि नेप्से त्यो 65लाई ब्रेक गर्यो भने चाहिँ नेप्से चाहिँ तलतिर तलतिर आउँछ एकदमै।
सबैजना मिलेर ल साथीहरू, त्यसो भए सबैजना मिलेर चाहिँ
लगभग 2500।
त त्यसो नभन्नु न, बर्बाद हुन्छ त।
अब ढुङ्गा ढुङ्गा मुढा जम्मा गरेर अब 65मा चाहिँ राम्रो पर्खाल लाउनु पर्ने भयो।
अब बर्बाद हुन्छ भनेर के गर्ने भन्नु न, बर्बाद हुन्छ भनेर के गर्ने?
त्यो
तपाईँ हामी सबैजना मिलेर बेचेर नै तल आएको हो।
अँ,
हेर्नु, त्यहाँबाट त्यो 65 2665 नभनौँ, 2660लाई ब्रेक गर्यो भने त तल 2550तिर खोजे पनि हुन्छ।
होइन, त्यो त्यसो नभन्नु न, बर्बाद हुन्छ।
भन्ने के भन्ने भन्नु न, के भन्ने?
ए, ठ्याक्क
कहाँबाट
कहाँबाट फुटेज पाउने?
कहाँबाट टुच्च निस्किन्छ नि।
बिपी बाबा जस्तो पो लाग्यो।
टुच्च।
तर त्यस्तो भन्नु हुन्थेन है।
चार्टले चाहिँ
घरबाटै पो।
अपसाइडमा चाहिँ लगभग सकाएको जस्तो देखिन्छ, तर प्लस पोइन्ट के छ भने त्योसम्म चाहिँ भोलि नआउला कि जस्तो लाग्छ होइन, किनभने ब्याङ्किङको चाहिँ लो नै हो यो होइन, आज लो ब्रेक गरेकै हो। अब यो ब्रेक गरिसकेपछि चाहिँ धेरै छैन अब ब्याङ्कमा चाहिँ, ब्याङ्कमा किन धेरै छैन भने अब आज कतिले घट्यो भने लगभग 30 अङ्कले घट्यो। भोलि ब्याङ्क चाहिँ बेस्ट हुन्छ, ब्याङ्क चाहिँ लगानी गर्नको लागि इन्भेस्टमेन्टको लागि चाहिँ बेस्ट हुन सक्छ, ट्रेडको लागि भन्दा पनि। यो घट्दाखेरि चाहिँ हामी सानो लगानीकर्ताहरूलाई भन्दा पनि ठुलो लगानीकर्ताहरूलाई फरक पर्छ कि यसमा, जसको धेरै धेरै लगानी हुन्छ उनीहरूले चाहिँ किन्न खोज्छ होइन, त्यो ठाउँमा आउँदाखेरि किन्न खोज्ने हुन्छ। त्यसले गर्दाखेरि ठिक छ, सेफ चाहिँ ब्याङ्किङमा भोलिको दिनमा चाहिँ राम्रो होला।
सही कुरो साङ्लो हो र सही कुरो।
अँ।
बलेले पनि
चल रहे हो बेटा, एक दिन पूरी तरह फंसोगे, उस दिन मुझे याद करना, मैं पहुंच।
इन्ट्री गरे जस्तो छ।
ल सबजना मिलेर चाहिँ अलि ठुलो ठुलो छपनी लिएर आउनु पर्ने भयो।
आज ब्याङ्कको नबेचेकाहरूले चाहिँ भोलि चाहिँ नबेच्नु होला है, आज नबेचेकाहरूले भोलि चाहिँ नबेच्नु होला।
65मा चाहिँ एउटा दह्रो पर्खा लाउनु पर्यो।
बेच्ने मौका दिनु पक्कै।
झट्टी त हान्न त आयो सर, नभेटेर मात्र हो, नत्र डाँडा कटाउने भनेर झट्टी हानेको नि, थाम्नै नसकेर।
अब
भोलि
2400मा आउने भयो भने त बेच्न ठिक होला नि त हौ, कि कसो कुरो?
यसै नभएको उसै नभएको, दसैँ पछि बढ्छ, तिहार पछि बढ्छ, तिज पछि बढ्छ, फागुन पछि बढ्छ भने भने कहिले बढ्दैन।
2400मा आउने हो भने त अझै निकै घट्छ।
स्वरूप सर, अब चाहिँ नि हाम्रो जलदेवताजीले चाहिँ एउटा प्रश्न राख्नु भएको छ स्वरूपजीलाई है। यो पोर्टफोलियोको धोइ पखाली गरेर बसेकाहरूले चाहिँ नि कहिलेदेखि खरिदको लागि सुरुवात गर्दा हुन्छ भनेर चाहिँ राख्नु भएको रहेछ। सरलाई चाहिँ यो प्रश्न उहाँले राख्नु भएको छ, जलदेवताजीले।
जलदेवता कुन चिजमा इन्ट्रेस्टेड हुनुहुन्छ त्यो अनुसारले हो। सबभन्दा राम्रो धोइ पखालेर बसेको छ भने ब्याङ्कमा चाहिँ छिर्दा हुन्छ।
अनि फेरि त्यही फाइनेन्स बढ्दै होला नि
सेफको लागि होइन, फाइनेन्समा बढ्न सक्छ ठिकै छ, फाइनेन्समा बढ्न सक्छ ठिकै छ, तर धोइ पखाली सबै सुकाएर अनि त्यसपछि चट्ट पैसा मात्र हातमा राखेको मान्छेहरूले आइरन गरेर राखेको पैसा चाहिँ ब्याङ्कमा राख्दाखेरि चाहिँ अब चाहिँ सेफ हुन्छ है। ब्याङ्कमा किनभने लो लागिसकेको छ, अझै सकिन्छ भने ब्याङ्कलाई चाहिँ ब्याङ्कको इन्डेक्सलाई 30 अङ्क तल झरेको बेलादेखि एग्रेसिभ बाई गरे पनि राम्रो।
अनि सुभाष भट्टराईको चाल भयो भने चाहिँ के गर्ने नि फेरि?
सुभाष भट्टराई उसमा क्लब हाउसमा आउने बित्तिकै चाहिँ नकिन्नु होला। भट्टराई क्लब हाउसमा छिर्ने बित्तिकै भोलिपल्ट नकिन्नु होला है।
4-5 दिनपछि किन्ने हो, 4-5 दिनपछि अलिकति घट्न बन्द भएपछि।
विज्ञप्ति नै जारी गर्नु पर्ने हो त सुभाष सरलाई यहाँ आउन नदिनलाई।
ऊ आयो भने चाहिँ ऊ आउने बित्तिकै बरु एउटा रुने म्युजिक छ नि,
सबैले सही छाप गरेर सेतो पानामा सही छाप गरेर बुझाउन लौ न सर, यो त अति भयो त।
यस्तो हो, क्लब हाउसमा बरु उहाँ आउने बित्तिकै त्यो रुने खालको म्युजिक चाहिँ बजाउनु होला होइन, अनि त्यसपछि उहाँलाई चाहिँ बिदा गर्नु होला।
अनि स्वरूप सरलाई पनि त्यस्तो लाग्न थाल्यो हो।
बाबा ठाकुरले डुबा।
होइन, लाग्ने भन्दा पनि लाग्ने भन्दा पनि त्यस्तै खालको छ कि अहिलेसम्मको सिनारियो।
त्यो बुढा आइसक्यो।
अनि उहाँलाई चाहिँ यस्तो अरू बेला पनि आएर यसो इज्जत जोगाउँ भन्ने फिल हुँदैन कहिलेकाहीँ? अलि डेली आयो त आयो भने त मान्छेले भन्ने मौका पाउँथेन नि त।
अब आउनु पर्ने त तलतलतिर आउनुपर्ने, गर्ने के त, उहाँ बेच्ने बेलामा आउनुहुन्छ, गर्ने के भन्नु न।
त्यही त, हिजो आज आइदिए हुन्थ्यो होइन। यस हामीले पनि बिर्सिन्थ्यौँ होला दाइ आउँदा पनि बटमतिर पनि दाइ आउनुहुँदो रहेछ।
आउँदैन, अब आउँदैन होला, आयो भने पनि अझै तल झर्ने चाहिँ। होइन, उहाँको कुरा चाहिँ खास कस्तो भने मोटिभेट गर्नको लागि चाहिँ ठिक छ होइन, सान्त्वना गर्नको लागि ठिक छ, तर रियल वर्ल्डमा नेप्सेमा चाहिँ अलि राम्रो चाहिँ छैन है।
सर पनि ब्याङ्क ब्याङ्क भन्ने हुन्छ, फेरि निकातिरै तपाईँलाई पनि डुबाएको नि क्या हो सर।
मसँग ब्याङ्कको नाममा अड लट बाहेक केही पनि छैन। टोटलमा तपाईँको 500देखि लिएर 1000 रुपियाँ 2000 रुपियाँसम्मको मात्र सेयर होला मसँग। निका मैले आज पर्चेजमा
अहिले बेस्ट बाइङ जोनमा भएको ब्याङ्क कुन हो भनिदिनु पर्यो सर।
निका मैले आज तपाईँहरूले खसाउनुहुन्छ भनेर 401मा राखेको थिएँ। त्यसपछि फेरि फाल्न थालेकोले त्यो अर्डर चाहिँ हटाएँ। अब भोलि अझै तल कुर्ने हो। साथीहरूले तल दिन्छ भने किन बेकारमा यो ठाउँमा कुर्ने भनेर मैले चाहिँ सोचेँ होइन। अब मैले सोचेकै जस्तो हुनुपर्छ भन्ने त छैन होइन, तर बार्गेन प्राइसमा चाहिँ भोलि अझै तल दिन्छ कि जस्तो लाग्छ।
अनि अनि अनि
नम्बर 1मा ब्याङ्क अफ काठमाडौँ संरक्षण गर्छ, तपाईँले संरक्षण गर्छ। सबभन्दा बेस्ट ब्याङ्क भनेको अहिले प्राइम ब्याङ्क हो।
अनि स्वरूप सर, यो हाइड्रोमा के छ? हाइड्रोमा इन्भेस्टेड छु भन्नुभएको रहेछ हाम्रो जलजीले। अँ, पोर्टफोलियो नै खालि।
हाइड्रोमा राम्रो छ, हाइड्रोमा लो क्यापहरूमा लगाउनुहोस्, राम्रो छ।
उहुँ।
56मा 75 अङ्कले बढेको थियो लगभग 7 नेप्से बढेको देखेर उठेको।
सर अहिले त तपाईँको हाइड्रोमा लो क्याप त जम्मै किनेर टुप्पामा पुऱ्याइसक्यो, अब त फसिँदैन र भने।
गर्ल्याम गुर्लुम भएछ हैट।
अब टुप्पोमा पुगेकोहरूको रिस्क पनि राम्रै हुन्छ, रिवार्ड पनि राम्रै हुन्छ। अनि अर्को कुरा के भने अब मैले किन्ने किन भनेर भन्नु पनि उहाँ त्यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने पक्कै पनि उहाँ रिस्क चाहिँ बढी लिन खोज्नु भएको होला।
उम्,
किनभने मैले रिकमेन्ड गरेको त सेक्टर ब्याङ्क नै हो होइन, मैले अघि नै भनिहालेँ। अब उहाँ हाइड्रोको पछाडि हात धोएर पछाडि जानुहुन्छ भने ठिकै छ, हाइड्रोमा लो क्यापमा छिर्नु होला।
अनि हाम्रो यहाँ इन्सा बहिनीले चाहिँ जस्तो कि रावा एमएचएल भनेर उदाहरण दिनुभयो।
स्वरै कटेर आयो के भन्नुभयो? स्वर कटेर आयो सरहरू।
हजुर, यहाँ हाम्रो एकजना म्याडम हुनुहुन्थ्यो, उहाँले चाहिँ नि रावा एमएचएल भन्नुभएको रहेछ।
इन्सा म्याम खोइ कहाँ हुनुहुन्छ? हो, रावा र एमएचएल
सँगसँगै एकजना सरले चाहिँ नि कुथेली बुखारी भन्नुभएको छ। रिस्क र रिवार्डको कुरा भन्नुभएको छ।
हो कि कुथेली बुखारी चाहिँ राम्रो होला है,
हजुर।
हामीलाई
कुथेली बुखारी राम्रो होला किनभने कुथेली बुखारी राम्रो होला किनभने मलाई बेच्नु छ कि, त्यही भएर भनेको कुथेली बुखारी चाहिँ राम्रो होला।
हामीलाई
युनिलिभरलाई जित्ला कोथेलीले।
संरक्षण हामीलाई संरक्षण गर्ने ब्याङ्क होइन, हामीलाई डुबाउने ब्याङ्क चाहियो।
जसले कुरो बुझ्नुहोस्।
हामीलाई डुबाउने ब्याङ्क चाहियो, चुर्लुम्मै डुबाउने चाहियो ल।
ब्याङ्कै चाहियो भने सरहरू, डुबाउने नै चाहियो भने सिन्धु विकास ब्याङ्कहरू छ है, सिन्धुमा आउनुहोस् है सरहरू, 2-3% दिनमा बढ्छ।
अनि त्यो डुबाउनु छ भने चाहिँ किन ब्याङ्कमा गएर डुबाउनु पर्छ नि, अरूमै गएर डुबायो भने?
हो, तर सिन्धु भन्ने चाहिँ कस्तो छ सरहरू, यसो हेरिदिनु पर्यो, चार्टहरू हेरिदिनु पर्यो, यो कहाँसम्म पुग्ला है सरहरू।
ब्याङ्क अफ काठमाडौँले हामीलाई संरक्षण गर्छ अरे नि त।
स्वरूप सर।
ब्याङ्क अफ काठमाडौँले हामीलाई संरक्षण गर्छ भने हामीलाई डुबाउने चाहिँ चाहियो कि।
उही आफै संरक्षण नभएर चाहिँ गइसक्यो, पहिला गइसक्यो अनि।
विश्लेषण छोडेर मुरली मकै चाहिँ नि भुटेर खान चाहिँ सजेसन दिनुभएको छ हाम्रो चाहिँ नि मखमली दाजुले। हेर्नुहोस्, मेरो 6 दिने बन्धु हो उहाँ भनेको चाहिँ नि।
मुरेली जुरेली राता मकै के के खाने हो खाँदा हुन्छ।
मखमलीको त मुटु उभा भने होइन भने अघि कसले हो मुटु ढुकुरको मुटु भनेर भनेको म।
यो मुटु हातमा छ रे उहाँको चाहिँ मुटु हातमा छ रे।
हातमा होइन, ढुकुरको जस्तो छ अरे बन्दुक अन्त पड्कायो नि उहाँ ढल्नुहुन्छ, भाग्नुभयो भनेर लक्ष्मीजीले भन्दै हुनुहुन्थ्यो।
अँ।
आएको छ कि बजारमा फेरि।
उम्,
मेरो भए त काम लाग्थ्यो डाम्ना हो।
अँ, होइन, मुटु हातमा लिनु पर्ने अवस्था चाहिँ छैन सरहरू है।
राम राम माथि
होइन, राजन गुरु, हाम्रो राजन गुरु हाइड्रो र फाइनेन्समा नआउने बेलासम्म टप लाग्दैन।
अँ, लाग्दैन। राजन सर आउनुपर्ने भयो।
अनि अब बेलुकासम्म रातिसम्म त ढाल्ने होला सरकार, शपथ ग्रहण कहिले हो?
अँ, रातिसम्म चाहिँ गगन थापालाई अर्थमन्त्री बनाइसक्नु छ दाजु रातिसम्म।
औषधि हुन्छ भने पनि किन्दैन हो, सुन्नुभयो सर? औषधि हुन्छ भने नि किन्दैन अबको यो चक्र फिनिस नहुँदासम्म।
सिद्धियो, के को चक्र हो र अब त 4 वर्षलाई।
अरे यार, बियरिस फिनिस हुनु परेन, बियरिस सुरु भएर
ए।
अनि त्यो के अरे कर्पोरेट डेभलपमेन्ट 1900 माथि क्रस गरेपछि अझै पनि टप खोजिरहेको नि यार, त्यहाँभन्दा टप के चाहियो र?
बियरिसको अन्त्य हुनु परेन। त्यही त, त्यही त।
अनि बिबिसी 7200 नागेपछि त्यही त हो टप।
टप भइसक्यो, अब बियरिसको अन्त्य हुनु पर्यो, त्यसपछि बल्ल विचार गर्ने होला।
अन्त त्यही त।
उहुँ,
त्यही पनि अलिअलि।
पहिलो अस्ति नै 3200को बेलामा, 3200को बेलामा
अघि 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 लक्ष्मी दाइले त ढुकुरको मुटु भन्नुभएको थियो होइन? मैले चाहिँ ढुकुरको मुटु हटाएर राजन थापाको मुटु भन्नुहोस् भनेको थिएँ मैले।
त्यो
ए।
ए ढुकुर पो म त भँगेरा भने।
3200को बेलामा एसडिएलले 75 बस त्यो 3200को बेलामा एसडिएलले 7500तिर कति लगायो क्यारे। अब अहिले बिबिसीले लगायो भनेपछि दुइटाले के गर्नु भने के भन्नु खोज्या हुन्छ?
उम्। होइन, त्यो बत्तिसकेको बेलामा त यसले पनि 82 83 लगाएको हो त, 22 83 लगाएको हो।
साथी हो गगनजी, पक्का पक्की हो त? कुरो के हो?
खै त्यस्तो न्युज आएको छ हेर्नुहोस्।
धर्कशास्त्री राजन थापाको जतिको मुटु भएको भए यो बजार अहिले 6000बाट माथि हुन्थ्यो।
उहुँ, हो हो एकदमै।
भयो भयो, थाहा छ थाहा छ।
हल्ला नगर्नुहोस्,
अस्ति 3000 पुग्दाको कुरा र अहिलेको कुरा सुन्दा थाहा भइरहेछ मुटु कत्रो छ कस्तो छ।
के खान नदिने? अस्ति 6000को आधीमा पनि के खान नदिने?
हल्ला नगर्नुहोस्, तपाईँ हल्ला नगर्नुहोस्, थाहा छ मान्छेलाई
त्यस पछाडि त एङ्ग्री सेलर
ए, राजन
सबै।
आइहाल्छ नि।
थापाको मुटु होइन, यहाँ क्लब हाउसमा जति आउँछन् नि हजारजना आउनु भने हजारजनालाई सोध्नु, सबैलाई थाहा छ मुटु कस्तो कत्रो छ।
न न न, त्यो मुटु नभएर नगएको भन्ने कुरा होइन, वितृष्णा पैदा भएर एक त त्यो विश्वास नभएका अल्पायुवाला कम्पनीहरू होइन, वित्तीय अवस्था खराब भएका, भित्रदेखि घोटाला काण्ड, घोटालै घोटालाले भरिएका होइन, त्यस्ता चिजहरू तिनमा म नजानी।
हो, वित्तीय पैदा हुनु थियो भने हेर्नुहोस्, केही दिन अगाडि हुनु पर्थ्यो।
त्यहाँबाट फेरि अब क्लब हाउसमा आएर व्याख्या गर्ने टोलीहरूले त्यही किसिमले
ए, त्यो कृष्ण पैदा हुनु 3000को लेभलमा कृष्ण पैदा गर्नु पर्छ।
ठाउँ हुन्छ क्या वितृष्ण पैदा भए पनि।
व्याख्या गरेका छन्, गरेका छन्, गरेका छन्, उल्टा र सुल्टा तर्क दिएका छन् होइन।
है।
अब त्यही किसिमले अब त्यो गतिविधि गर्दाखेरि भयो, यो त मैले छुँदै छुन्न भनेर कसमै खाएको त्यो कुरो। कसम नखाएको भए बरु बिच्चा अलिअलि किन्थेँ होला, अब मलाई अलिअलि केही हुन्थ्यो होला, नाफा घाटा जे हुन्थ्यो होइन, म जाने ठाउँ बन्थ्यो होला।
अनि तपाईँले त तपाईँले सुन्दा चाहिँ क्लब हाउसमा सुन्दा देखेबाट
तर त्यस पछाडि नजाँदा नजाँदै अब झन् पछि झन् बढ्दै गएँ। अब बढिसकेपछि त म जाने कुरै भएन नि, नबढ्दा त नगएको मान्छे हुनाले यो बियरिसको एउटा लाइनमा अब बटम त मैले मान्ने थिएन, त्यसलाई चरम बियरिस बाँकी छ भन्थेँ, बटम बाँकी छ जस्तो लाग्थ्यो।
हो त।
तैपनि अलिअलि चान्स जुन लिन सकिन्थ्यो त्यो पनि नलिकन बस्नुको कारण भनेको अब अति उल्टा सुल्टा कुरा भएपछि नछुनी भनेरै कसम खाएको, त्यसपछि छोएकै छैन। जब त्यो ठाउँमा छोएन भने यो ठाउँ यति माथि बढिसकेका चिजलाई त्यत्रोमा भएर पनि माथि बसेका चिजलाई मैले छुन जान्छु, मलाई बौलाको कुरो टोकेछ र।
सर, तपाईँले फ्युचर नदेख्नु नि तपाईँको चाहिँ कमजोरी हो क्या, बुझ्नुभयो नि? तपाईँले यस्तो हुन्छ भन्ने त
होइन, तिनमा मैले विश्वास छैन। अब फ्युचर नदेख्ने र देख्ने भन्दा नि तिनी भनेको त्यो सेक्टरमा म नजाने नै मेरो पहिलेदेखिको ऊ सोच हो खास। तर कहिलेकाहीँ अक्कल झुक्कल यसो 500-700 1000-1500 किताबमा चाहिँ यसो खेल्न चाहिँ सक्थेँ, तर त्यो पनि नगर्ने भनेर मैले हात उठाएको।
होइन होइन, तपाईँले अहिले होइन कि 1900 नेप्से 1900 2000मा पनि तपाईँले यस्तो भन्नुहुन्थ्यो क्या। ए राजन गुरु, तपाईँले नेप्से 1800 2000मा पनि यस्तै भन्नुहुन्थ्यो क्या,
होइन होइन,
त्यही हो।
हाइड्रो र फाइनेन्सको।
यस्तो हो नि, के अरे फेरि सबैले सबै चिज देख्छ भन्ने नि हुन्न क्या, केही आफूले जुन देख्यो त्यही हो क्या।
माल चिन्नुहुन्न क्या हाम्रो राम दाइ यहाँ चाहिँ। तपाईँ 42 रुपियाँको हाइड्रो 500 रुपियाँ लगाएर टप लगायो।
अच्छा अच्छा, ल ल ल, चिन्नेकाले चिनेकाले चिन्नुहोस्,
मान्छेले
अहिले त 100 रुपियाँमै
नचिन्नुहोस्, चिन्नुहोस्,
मान्छेले भए जतिको
झरेको फेरि 200 पुग्दाखेरि टप लगायो भन्छ नि बुढा।
खानुहोस्, चिन्नुहोस्, खेल्नुहोस्, खानुहोस्, ल सधैँभरि कमाइराख्नुहोस्, शुभकामना छ।
मान्छेले भए जतिको सबै देख्ने भए त आज यहाँ किन आउँथे, अरबपति खरबपति भइसक्थ्यो त सबै देख्ने भए।
अस्ति के खाने भन्दै यहाँ नारा लगाइराख्नु भएको थियो त नि, खै त केक?
होइन, मेरो श्रीमतीको नाम चाहिँ अर्ब हो, उहाँको चाहिँ म पति हो है।
अघिल्लो पटकको केकको नजिक नजिक सुन्नुहोस्, अघिल्लो पटक केक नजिक नजिक पुगेको पाक्नै लाग्यो, केक खान दिएनन् भने फेरि दोस्रो पटक केक खाने भनेर हुरुरी नारा चलाएका थिए त नि, खै त्यो केक कहाँ गयो?
उहुँ।
हो, केक खाने बेलामा चाहिँ सजग
भविष्य
अर्डर भएको छ,
गराउनु पर्छ तपाईँले।
देख्नेले।
अर्डर भएको छ राजन सर, केक चाहिँ अर्डर भएको छ। अब छिटै चाहिँ हामी केक
केक खाने बेला सोचेको छैन,
अब
खान्छौँ हेर्नु।
उचाल्ने चाहिँ भने हो।
फोटा केक मात्रै खाने, किताबको केक।
हो।
हेर्नुहोस् राजन सर, केक खाने दिन आउँदैछ।
केकलाई दुई सय, सरकारलाई 200, अर्थमन्त्री गभर्नरलाई दुई दुई सय के के दिएर 3700 पुऱ्याउने उहाँ हो। हेर्नुहोस्, 3000देखि माथि।
हेर्नुहोस्, केक चाहिँ तपाईँहरू कस्तो भ्रममा हुनुहुन्छ भने बजार चाहिँ यस्तो उड्दैछ हेर्नुहोस् है, तपाईँहरू यस्तो भ्रममा हुनुहुन्छ। एक दिन चाहिँ नि बजार घट्यो भने चाहिँ नि सकियो कर चाहिँ नि, अब चाहिँ सकियो भनेको छ चाहिँ बसिया छ, हल्ला गरेको छ, रोइ कराई गरेको छ।
केक त हुलेर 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 पनि गइसक्यो।
केक आइसक्यो।
त्यो केक खाए केक खाए केक खाएपछि 300-400 अङ्क कसो नबढ्ला भन्ने चाहिँ राजाजी नै हो है त्यो भएर।
हो, कस्तो
यस्तो
केक खाएपछि तिन चार सय।
नबढ्ला र चान्स।
त्यतिखेरको कन्डिसनलाई त्यही त आरबी सर मैले व्याख्या गर्छु। त्यतिखेरको कन्डिसनमा के खान दिएको भएदेखि हुन सक्ने सम्भावना चाहिँ भन्ने आश हुन्थ्यो कि त्यतिखेर के खानै दिएनन् त्यतिखेर। अब भन
त्यही हो फ्युचर,
त्यति बेला त मैले क्यान्सल गरेँ, मैले क्यान्सल गरेपछि केक
दोस्रो पटकको केक त अब मैले नै आश गरेँ नि त। सुन्नु न, दोस्रो
त्यही हो, फ्युचरतिर
मैले क्यान्सल
त्यो
केक नआउने
गरेँ।
माहौलमा केक खान नदिइसकेपछि अब केक बन्दैन भन्ने त मैले त्यो आश मारेँ भनेको हो नि त।
भनेको त्यही हो।
होइन, त्यति बेला चाहिँ मैले क्यान्सल गरेको हो, केक नखाउँ भनेर चाहिँ नि त्यो अर्डर गरेको केक पनि क्यान्सल गरे हेर्नुहोस् राजन सर है। अबको चाहना भनेको मेरो केक खाने नै छ हेर्नुहोस् है। अब हाम्रो चाहिँ नि हाम्रो बिएस सरको बर्थडे पनि आउँदैछ क्यारे। चाहिँ नि त्यो बर्थडेसम्ममा हामी केक खान्छौँ राजन सर।
बर्थडे त आउँदैछ।
कति सयको खाने हो भन्ने कुरो हो कि केक कति पाउन्डको खाने, कति सयको?
हामी तपाईँ
अब के को केक खाने हो?
ए, केक खानुपर्छ।
क्रिसमस आउँदैछ, क्रिसमसको केक खाए भइगयो त, अरू त के चाहियो।
रेड रेड भेलभेट खाने हो कि चट्ट हरियो खाने हो कि के खाने भन्ने कुरो हो।
बर्थडे त आउँदैछ, केक चाहिँ आउँछ कि आउँदैन भन्ने कुरो मात्रै हो।
यति रोइ कराई गर्नु पर्दैन हेर्नुहोस्। अभियान बढ्छ, सिन्धु बढेकै छ, यी बढ्छ, ढुक्क हुनुहोस्, बजार बढ्छ समग्रमा चाहिँ नि बजार बढ्छ हेर्नुहोस्। तपाईँहरू आफ्नो अभियानमा लाग्नुहोस्, क्याम्पेन चाहिँ अगाडि बढाउनुहोस्, पोर्टफोलियो हरियो हुन्छ हेर्नुहोस् है।
यो बढ्नुको नयाँ डेफिनेसन आइसक्यो हो।
आत्तिनु पर्दैन। हो, एकदमै नयाँ डेफिनेसन आउँदैछ, नयाँ थ्योरी पनि आउँछ हेर्नुहोस्। नेक्स्ट बुल पछाडिको बियरमा चाहिँ नि सेयर मार्केटका यी चार्टहरू नयाँ किसिमका आउँछन् है। इतिहास दोहोरिँदैन कि सरहरू, इतिहास दोहोरियो भने त्यो इतिहास रहँदैन सरहरू है। यी कुरो चाहिँ नि तपाईँ हामीले चाहिँ नि मनन गर्न आवश्यक छ है सरहरू।
नयाँ चार्टमा चाहिँ के सिङ पुच्छर हालेर आउँछन् कि कसो आउँछन्?
हो, यहाँ हाम्रो एन्सर म्यामले स्वरोजगार नि कङ्गाल जीवनबारे छ। यस्तो छ, बजारलाई टपमा लगेपछि चाहिँ नि उहाँहरू हाम्रो जति पनि नयाँ साथीहरू आउनुहुन्छ 4500 भन्दा माथि, उहाँहरूलाई चाहिँ तातो तातो 4 वर्षको लागि टोपी लगाएर हामी चाहिँ स्वरोजगार भन्ने अभियानमा त्यति बेला लाग्छौँ। अहिलेको लागि चाहिँ स्वरोजगार बन्नुभन्दा पनि नेप्सेलाई चाहिँ माथि कसरी पुर्याउने र केक खाने, राजन सरलाई पनि त्यो केक खान इन्भाइट चाहिँ गर्ने भन्ने चाहिँ नि हाम्रो चाहिँ नि अहिलेको रणनीति हो।
मैले चाहिँ केक नखाने सर, मैले चाहिँ अहिले नखाने, अर्को अब यो
राजन सर त आउनुहुन्न कङ्गालजी।
अनि।
चरण भनौँ केही समयको लागि मैले केक नखाने सर। केकको निम्तोमा म आउन्न। केक खान थाल्नुभयो भने पनि म पानी ल्याएर आइदिन्छु, बिगार्दिनँ।
कङ्गालजी उहाँले चाहिँ अब 4 वर्षलाई चाहिँ अब जे होस् केक खाने चाहिँ रणनीतिबाट हटाउनु भयो।
बिगार्न सके बिगार्छु, नभए पानी खनाइदिएर म भाग्छु।
हेर्नु राजन सर, यस्तो मूर्ख्याई काम नगरौँ होला राजन सर। 4 वर्षलाई केक नखाने घोषणा नगरिहाल्नु अहिले। हेर्नु, सन्यास गरे पछाडिका खेलाडीहरू फेरि मैदान छिरे जस्तो हुन्छ कि राजन सर है।
चारै त भनेन, कमसेकम यो वर्षलाई मैले केक खाने आश गर्दैन।
केही आशा
अर्को वर्षलाई झनै ठाउँ छैन।
होइन, यो बुल, अब यो
खाए यही वर्ष
होइन।
बुल सकेर बियरिङ सकेर।
हो, नखाए अर्को वर्षलाई गाह्रै हो।
होइन।
होइन भने राजन सर यो।
तर त्यो यताउति गर्दा गर्दै 3-4 वर्ष।
तिमीले धेरै राजन सरलाई जिस्काएको क्या, मैले दिउँसै बुझिसकेको राजन सरसँग 1% पनि क्यास रहेछ, सब स्टकमा हालिसक्नु उनीहरू। अब यहाँ चाहिँ बरु घर घडेरी नै बेचेर भयो भने हालिदिन्छु भन्न खोज्न आएको।
अरे यार, मसँग मैले किता छ त भनेछु सर। मसँग किता छन्, भएभरिको क्यास हालेको छ, मैले बेच्न सक्ने अवस्था सिरा कुरो सुन्नुहोस् न हौ।
त्यही त यिनीहरू चाहिँ राजन सबै पैसा नै झिकेर बस्यो भनेर बस्छन् क्या सबै।
सिरा बेच्न सक्ने अवस्था छैन।
अँ।
घट्यो भने बिहानै भनेको त नि मलाई, घडेरी मेरो घडेरी खाइदियो भन्दै म आउँछु। कसैले उद्धार गरिदिनु होला, एभरेजिङ गरौँला तल बसेर। मैले यो ठाउँबाट बेच्न सक्दैन, थुक्न निल्नु भएको छु। तर के खाने आश नै छैन। अरूकोले पाउला नपाउलान्, मैले बिचमा एकचोटि भए पनि पालो पाउला कि तिनी घोप्टाइदिने भन्ने चाहिँ आश छ। यदि त्यो पालो पाएन भने एभरेजिङ गर्छु, धेरै घटाएछन् भने भनेकै छु नि।
तपाईँले पालो तपाईँले पालो गुमाइसक्नुभयो राजन सर। अब जे छ सुम्पिदिएर टक्क निस्किनु होला।
अँ।
अब चाहिँ गाह्रो छैन।
ए ठिक छ ल।
त्यो भएको कारणले गर्दाखेरि
हो।
त्यही त हो,
चाहिँ।
आखिर आखिर बिएस सर पनि, ल बिएस सर पनि केक नखाने पक्षमा आउनुभएछ, ल बुझियो त नि कुरो।
राजन दाइले चाहिँ सबै चित्तै फालेर निक्ल्यो भने।
होइन, मैले तपाईँको भाषा भन्ने हो, मेरा कुरा नगर्नु न, म त फुल्ली लोडेको छु।
मैले त भर्खर त घोप्टाइदिन्न, भर्खर त मलाई बौलाको टोकेछ र बढ्दै नबढेको चिज। अब होइन, सास रहेसम्म आश रहन्छ भने चाहिँ अब इन्डेक्स यतिसम्म छ, रोटेसन गराउनलाई भए पनि अनेक गरेर त्यो के अरे तपाईँको इन्डेक्स मेन्टेन गराउनलाई थाम्नलाई अथवा अर्कोतिर पालो पुऱ्याएर यसो खेल देखाउनको लागि केही न केही गतिविधि गर्छन् नै होइन।
अनि अर्को 10% लगाइदियो भने तपाईँलाई त गाह्रो बनाउँछ नि त फेरि। अनि फेरि मैले औँले सर बोलाएर ल्याउनु पर्छ।
सबैमा भन्न सुन, सबै सेक्टरमा भन्न सकिन्न, तर त्यसमा पालै नपरेको सेक्टर हुनाले आउ ल्याउला कि भन्ने कोसिस आश हो। ल्याइन्छन् र अघिल्लो पटकको ब्याङ्क जस्तै के अरे लास्टमा पालो आउँछ लास्टमा पालो आउँछ भन्दा भन्दै नआइकन गएछ भने त्यस्तो अवस्थामा पिसमा भए पनि म एभरेजिङ गर्छु त भनेकै छु नि, बोक्छु तिनी त।
अब जब अँ त जब ल एकछिन राजन गुरु, जब जब 20 रुपियाँ दिएर त्यही 35 रुपियाँ लान्छ भने चाहिँ त्यो सेक्टर पनि सकियो।
फरक पर्दैन, जे जे मर्ने मरुन्, मैले त 200 मुनि ल्याइदिए पनि म छोड्दिनँ, मसँग भएको किता अहिलेका।
तर राजन दाइले बिर्सिनु भयो क्या, होटल पछिको सबैभन्दा पहिले होटलको आयो रियाली, त्यसपछि त्यसैको आएको हो क्या। राजन दाइले त्यो चाहिँ बिर्सिनु भयो, अनि धुलोको आयो, सकिसकेको राजन दाइ त्यसको र्याली।
होइन, जे होस् न, जे होस् ठिक छ, त्यहीबाटै भएछ भने पनि यो ठाउँबाट मैले तिनै चिज चाहिँ छोड्दिनँ। 200 मुनि ल्याए पनि ठिक छ, लाभांश खाएर बस्छु, मलाई खर्च पानी मोटामोटी पुग्दै पुऱ्याउँदै जान्छु।
होइन गुरु, त्यो हामीसँग चाहिँ त्यस्ता कम्पनीहरूको चाहिँ अघिल्लो 72को बियरमा चाहिँ तपाईँको 120सम्म नै आएका उदाहरण छन्। 90देखि 120 आउन सक्छ है, तयार रहनु।
अँ ठिक छ। त्यो त 40-50 रुपियाँ नि देखेको सर मैले पनि, म पनि आँखा पट्टी बाँधेर बसेको थिएन।
यसपालि चाहिँ कुनै
त्यही त एभरेजिङ गर्नु पाएर हुन्छ क्या।
कम्पनीहरू थोरै हुँदाखेरिको समयमा हाइड्रो सेक्टरभित्र अहिलेको जस्तो भरमा धेरै कम्पनी थिएनन् र पनि सप्लाई कम थियो र पनि 40-50 मुनि देखेको हो।
हो।
अहिले त राइटमाथि राइट थपिएर, आइपिओ माथि आइपिओ थपेर अनेक अनेक गरेर किता थप्दा पनि त्यति माथि देख्नु भनेको त यो त आश्चर्य कुरा हो। हामीले पनि देखेका 35 40 40-50को रेन्जमा आइपिओ नबिकेर लिस्टिङ हुँदा हुँदै 90 80 हुँदै तल झरेका पनि यिनी आँखाले देखेको सर।
प्रत्येक वर्ष 25% डिभिडेन्ड घोषणा गर्ने एउटा इन्सुरेन्स चाहिँ तपाईँको 110मा किनेको मै हो।
हो होला। त्यही भएर त मैले अघि नै भनेको नि, कित्ता लेलो धनियाँ दे दौ होइन, चटनी खाने कि धनियाँ हरियो धनियाँ सानो मुठो हुन्छ नि, कित्ता लेलो धनियाँ दे दो भन्दै हिँड्ने दिन आउने हुन् र भनेर सोधिसकेको नि मैले अघि नै।
शिखर भन्नु न शिखर। हामी ब्याङ्कको बुल चाहिँ अब 89मा खाने भइसक्यौँ। खोइ कहाँ गयो हाम्रो यो सर कङ्गालजी होइन?
होइन, यस्तो छ, जहाँसम्म राजन सरले चाहिँ नि म चाहिँ एक वर्ष अ, मनोज सरको चाहिँ
बच्चा नरुनु हो, बजार झन् घट्छ क्या, बच्चा रुनु हुन्न।
मनोज सरले चाहिँ
कति रोको हो, कति रोको?
ए दिदी, त्यो भान्जा भान्जीलाई चाहिँ यसो माया गरेर त यसो खानेकुरा चाहिँ बिस्कुट सिस्कुट देऊ रिया दिदी।
उम्, आइन्सा आइन्सा
यी दिदीले फेरि पिट्न थालेछन् बच्चालाई, बर्बाद पर्ने।
अँ, चाहिँ नि
दिदी भागी परे जस्तो छ के।
कुरो कहाँ पुगेको थियो?
हामी ब्याङ्कको बुल चाहिँ 79मा खाने परियो, 89मा।
हो, एकदमै ब्याङ्कको चाहिँ बुल चाहिँ भन्न सकिँदैन है। ब्याङ्कको बुल चाहिँ नि गाह्रै छ हेर्नुहोस् है सरहरू।
बोल्नु सम्झिने हो।
ब्याङ्कको बुल चाहिँ गाह्रै छ किनभने तपाईँहरूलाई थाहा छँदैछ।
होइन बिहास सर, 89मा खाइन्छ।
ब्याङ्कले चाहिँ नि।
जबसम्म जबसम्म एफआइआई आउँदैन
89देखि 90देखिको दशकमा मजाले खाइन्छ।
हो, ब्याङ्क नै झन्डीमार हुन थालिसक्यो, ब्याङ्क नै झन्डीमार।
तबसम्म चाहिँ बुल सम्झिने हो। हेर्नुहोस्, 40, 50 पर्सेन्ट, 50% 80% खाने कुरो त्यो 4 गुणा 5 गुणा 8 गुणा खाने सम्झिने हो।
हो, ब्याङ्क नै झन्डीमार हुन थालिसक्यो कि सरहरू, त्योभन्दा बढी हाइड्रोल दिन थालिसक्यो कि इन्ट्रेस्ट
आज बिएस सरले रिसा रिसमा ठेलिदिए जस्तो छ है आवाज अनुसार।
है।
तर एउटा कुरा क्या, जस्तो कि ब्याङ्कको पुल पेन्डिङ कि गयो भने पहिला त सुपर बुल सुपर बुल भनेर ब्याङ्कलाई भिडाए, अब के बुल
खाजा खाँदैछु, अर्को कुरा होला त्यो भएर।
उहुँ।
भनेर भिडाउने?
अब सुपर ग्लु भनेर भिडाउनै पर्छ।
अब त सुपर ग्लु भनेर टाँस्दिने।
अब बोका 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 बुल भनेर, अब बोका बुल भनेर, बोका बुल भनेर।
कुन अब चाहिँ कुन बुल, अब कुन बुल? खै लक्ष्मीलाई कहाँ हुन्छ फेरि लक्ष्मी बुल भन्ला नि फेरि सबैले।
लक्ष्मी दाजुको लक्ष्मी दाजुको बुल आउनै बाँकी छ।
गाह्रो छ हो, कसले हो गाह्रो छ हो मलाई भन्थे।
मेगा बुल है।
तर यो निकाले चाहिँ बुल स्टार्ट गर्छ कि जस्तो लागिसक्यो है मलाई चाहिँ। यहाँ धेरै हल्ला परे अनुसार निकाले चाहिँ ब्याङ्किङ बुलको लिड गर्छ है भन्ने शङ्का लाग्यो है मलाई चाहिँ। हेर्नुहोस् है,
होइन सरहरू, बुल आउनै बाँकी छ, आत्तिनु परेन। तपाईँहरू सबै सेक्टरको बुल आउनु बाँकी छ।
भर्खर त नेप्सेको प्राङ्गणमा यत्रो वर्षपछि बुल आछ, सानो बाछो आछ, त्यो फेरि अलिकति बन्न समय लाग्छ।
अरे यार, अघि यार।
कम्तीमा पनि दाएर त्यसलाई सदाएर सेट पार्नु पऱ्यो नि, साँडे बनाउनु पऱ्यो नि, टाइम लाग्छ हौ अलिकति समय।
उम्, उम्।
कुरौँ न कुरौँ।
मनोज सर, अरे आश्चर्य कुरो सुन्नुहोस् न, अस्ति भर्खर केही महिना अगाडिसम्म निका 350 मुनि हल्लिँदाखेरि यति हल्ला कसैको सुनिन्थेन, तर अहिले 400 माथि नै छ।
हजुर।
लु लु हेर, के गरी कुदाउनु आउँदैन।
अझै यति हल्ला किन?
होइन, पहिलाको हिसाबमा त अहिले त लगभग 50-60, कुनै कुनै 100, अब 150सम्म नि माथि, 100 150सम्म नि माथि कुनै कुनै नै स्टक, ब्याङ्कको स्टक पनि त रहेको छ होला नि त। अलि अगाडि जुन 1800देखि 2200को बिचमा खेल्दाखेरि त्यो पिरियडलाई हेर्दाखेरि एउटा ब्याङ्कले स्विङ जुन ल्याएको थियो, धेरैले काउन्ट गर्दाखेरि काउन्ट पनि गरे होला, 1 2 3 4 5 सक्यो भनेर। भनेपछि स्वरूप सर पनि हुनुहुन्छ यहीँ, थाहा होला मलाई। सबैले भनेअनुसार त त्यहाँसम्म त ठिकै छ त, भएकै हो त, एउटा स्विङ त ल्याएकै हो त ब्याङ्कले। फेरि अब तपाईँको अर्को स्विङ बाँकी नै होला, पेन्डिङ होला कुनै, त्यसमा पनि इन्टरमिडिएट भन्ला, मिडिएट भन्ला, माइनर भन्ला, के के भन्लान्, सबै हेर्दाखेरि त्यहाँ केही न केही त बाँकी होला नि त। अर्को पनि एउटा पोइन्ट त्यहाँबाट फेरि एउटा स्विङ थप्ला। किन घटिरहन्छ भन्ने छ र भने छैन नि। बेला त आउँदैछ जस्तो लाग्छ है मलाई त ब्याङ्कको चाहिँ विचार गर्नुहोस्। तर कहिले आउँछ त्यो चाहिँ पिरियड त थाहा हुँदैन, टाइम फ्रेम हामीलाई थाहा हुँदैन, विचार गरिराख्ने हो। त्यो चाहे थाप्ने हो, हेर्नुहोस्, चाहे थाप्दा थाप्दा कहिले पर्छ कहिले पर्दैन। चाहे चाहिँ साइडमा बस्ने हो, जुवा खेल्नेसँग साइडमा बस्ने हो, चाहे थाप्ने हो आफूले चट चट।
योभन्दा पहिलेको बुलामा त्यसरी नै त्यो एनएलआइसी भन्नेमा खुब च्याखे थाप्थेँ, कहिले परेन, धन्न जोगायो।
एनएलआइसी भने कुन सर? त्यो नेपाल लाइफ इन्सुरेन्स?
हो, म 2100देखि घटेर आयो, अरू बढिरहेको थियो, घट्यो घटेको थियो, म थापेको थापै गर्थेँ, धन्न कहिले पनि दिएन है दिनु चाहिँ।
अनि त्यत्रो अनि 2800 3000को बिचमा चाहिँ केही नहेरेको त्यसलाई?
कहाँ हेर्नु, घटेर आयो, अब त सबै टप लाग्न आँटिसक्यो, यसको पनि पालो आउला भन्दै अब माथि माथि छन्, बरु यसलाई थापो भन्दै 1700 1800मा खुब च्याखे थापिन्थ्यो, तर कहिले पनि दिएन, सही भयो।
ए, त्यो पहिल्यै त्योभन्दा अगाडि नै 1200-1300मा चाहिँ थाप्नु भएको थियो होला नि त, पहिला थाप्नु भएन?
कहाँ त जिन्दगीमा अहिलेसम्म मैले छैन।
त्यो बुल जब स्टार्ट, बुल स्टार्ट हुनुभन्दा अगाडि तपाईँको 1200 1300 1500को बिचमा कति समय खेलेको थियो नेपाल लाइफ इन्सुरेन्स? त्यसपछि कुन हल्ला चल्यो, त्यसपछि फेरि उड्यो, उड्दै गएर 2000 2200, त्यसपछि 2800 3000, 3000सम्म पुगेर त्यसपछि मात्रै बाउन्स ब्याक भयो हो क्या त्यो।
हो ठ्याक्कै यहाँ भन्न नहुने कि भन्न नहुने, सुन्नु न,
तपाईँको नि तैपनि तपाईँले त्यो 2200सम्मको आउँदाखेरि 2800 समथिङ 2900 कति थियो, त्यसमा समायोजन भएर आएको मूल्य हो 2200-2300 त।
1700मा हो मैले थापेको ठ्याक्कै। त्यतिखेर एनालाइसिसको जस्तो कुरा हुन्छ नि, सुन्नु न, एनालाइसिसको त्यतिखेर जस्तो कुरा हुन्छ, अहिले निकाको त्यस्तै कुरा हुन्छ क्या, कता कता डर पो लाग्छ मलाई त, किन हो।
त्यो समायोजन मूल्य हो। होइन, कुरा त भइहाल्छन् कि, तर नेपाल लाइफ त अहिले पनि not bad भन्छु है म त। तपाईँको अर्को तरिका अब सेयर मार्केटमा पनि त लगभग केही न केही इन्भेस्टमेन्ट त गर्छ होला नि त नेपाल लाइफले।
अहिले त धेरै राम्रो छ नि त्यो, 1700मा त किन्न पाउँछेको मान्छे म।
अरूको हेरी 15%को हिसाब गर्ने भने, टोटल क्यापिटलको 15% हिसाब गर्ने भने कति चाहिँ लगानी गर्न पाउँछ उसले र कति लगानी गरेर कति कमाइरहेछ भन्ने कुरा नि त हेर्नु पऱ्यो नि। अब बिस्तारै अस्ति नै त्यो बेला जब बोनस दियो र के के दियो, त्यसपछि तपाईँको यसको लगभग रिजर्भ नै कति घटिसकेको थियो, 1 अर्ब 1 अर्बभन्दा पनि तल थियो। रिजर्भको लागि त युनियन लाइफ अगाडि थियो, तर पछिल्लो समय फेरि अहिले रिजर्भ पनि अलिकति ग्रो गर्दै गइरहेको छ भनेपछि ठिकै होला जस्तो लाग्छ है। अस्ति पनि तपाईँलाई कति दियो त्यसले, लगभग 20% त क्यास पनि खुवायो होला। राम्रै छ है नेपाल लाइफ त यति 800 900को बिचमा खेल्नु त राम्रो कुरा हो नि। के थाहा बम पड्क्यो चाहिँ पड्क्यो भने पछि ढ्याममा लाएर।
बोलौँ हो सरहरू, बोलौँ बोलौँ, होइन भने म एलेक्स दाजुलाई बोलाउँछु फेरि।
कङ्गालजी।
अँ, पिपिजी।
कङ्गालजी इडिएस गर्न चाहिँ नछुटाउनु है फेरि। आज राम्रै इडिआइएस हुन्छ है फेरि।
हो कि होइन, यस्तो छ, मेरो चाहिँ इडिआइएस यो कु टाइममा चाहिँ नि इडिआइएस गर्दिनँ म अघि पिपिजी।
सबलाई गफमा भुलाएर क्लोज आउटमा पारिदिनुपर्छ कङ्गाल चाहिँ, होइन त?
है।
अहिले एकछिनमा एकछिनमा बेलै बेलै भएन, 6 बजेपछि आउँछ अहिले त।
होइन, पार्नु हुँदैन।
मेरो त 6 बजेपछि गर्ने हो।
अँ, पारिँदैन। के भन्छ यो चाहिँ।
अनि त्यसपछि राति सुत्ने बेलामा चट्ट सिरक ओढ्ने हो। सिरक ओढेर मोबाइल चलाए बेला सिरक ओढेर त्यसलाई पनि छोपेर, फेरि मेरो पोर्टफोलियो त बाहिर बाहिर देखिन सक्छ, त्यही भएर सिरक ओढेर त्यसलाई भित्र छोपेर भित्रभित्र काम गर्नुपर्छ, बाहिर देखाउनु हुन्न है।
उम्, उम्, ए ए त्यसो पो।
सिरकले छोप्ने हो।
ल गजब गजब। होइन।
ओ कङ्गालजी, यो एउटा त्यो एउटा मुक्तिनाथको धर्का हेर्नु न, त्यसलाई के गर्ने यार?
हजुर हजुर पिपिजी।
जिन्दैमा किन्दिनँ भनेको सेयर भिडाइदिइहालेँ।
यस्तो छ नि, मुक्तिनाथ धेरै राम्रो छ कि मुक्तिनाथ चाहिँ नि धेरै राम्रो छ हेर्नुहोस्।
होइन, म त्यस्तो
अबको
मुक्तिनाथलाई
धेरै राम्रो
तपाईँहरूलाई
एकछिन कङ्गालजीले भन्न पर्थ्यो, मुक्तिनाथलाई धर्का हेरेर किनिने होइन भन्नु न, त्यो पो हो त भइरहेको।
होइन होइन होइन, त्यो भन्दिनँ म
धर्का हेरेर किन्ने
होइन,
धर्काको पनि
भनेको त
कहाँ त्यस्तो हुँदैन।
भन्दिनँ।
तपाईँको जति पनि छन् कुनै पनि सेक्टरको
उम्,
धेरै राम्रो हो।
नर्मल्ली 5वटादेखि 10वटा कम्पनी।
धेरै उत्कृष्ट हेर्नुहोस् मुक्तिनाथ चाहिँ नि, हेर्नुहोस् त, मुक्तिनाथको पनि एउटा छुट्टै अभियान छ कि है। डेभलपमेन्टमा चाहिँ आर्मी नै गठन हुँदैछ। तपाईँलाई चाहिँ मैले विगत 4 दिनदेखि भनिरहेको छु क्यारे।
पहिला फाइनेन्स आर्मी, त्यसपछि अब डेभलपमेन्ट आर्मी भयो।
हो हो हो, जब कि सिन्धुमा चाहिँ
होइन, त्योभन्दा बिचमा अर्को आर्मी पनि भइसक्यो, बिएस आर्मी पनि भइसकेको।
बिएस आर्मी त अहिले यथावत नै छ, त्यो त छँदैछ है। त्यो चाहिँ नि हाम्रो मिसन जारी नै छ।
अघि कसले कुन सरले त्यो सिरक ओढेर उ गर्नुपर्छ भन्नुभएको थियो नि?
अँ हो हो, हाम्रो मनोज सरले चाहिँ नि।
भने- भनेपछि आज भनेपछि आज मजाले बेचियो, मजाले बेचियो अनि त्यो काम छैन भन्ने होला होइन?
त्यो चाहिँ कर्णालीमा, त्यो चाहिँ कर्णालीमा है।
होइन होइन, उहाँले त्यसो पनि भन्नुभयो होइन। उहाँले चाहिँ नि अलिकति ट्रेड गर्नुभएको थियो, प्रफिट भयो बुक गरेँ भन्नुभएको हो।
होइन, साइकोलोजी बुझ्नु पऱ्यो त कुरा।
हो होइन, अब त्यो त बुलमा पनि हुन्छ, बियरमा पनि हुन्छ। इडिआइएस नगरी त ब्रोकरहरूले त कसरी, बिचरा ब्रोकरहरूको पनि त हेर्नु परेन। इडिआइएस तपाईँले गरिदिनु भएन भने अनि नि
गाह्रो छ।
अघि कसले मुक्तिनाथ भन्दै हुन्थ्यो, कसले हो?
365। हो, मैले पनि हो, हाम्रो पिनाकी सर पनि हुनुहुन्छ क्यारे। पिनाकी सर, त्यो मुक्तिनाथ।
मुक्तिनाथ मुक्तिनाथ भनेको चाहिँ तपाईँको 385सम्म आयो भने ठिकै छ, त्योभन्दा तल गयो भने फिनिस।
अह। ए, त्योभन्दा तल गयो भने सकिने नै हो।
70, अनि फिनिसै भएन 70 आएपछि।
70 आएपछि झन् कसरी फिनिस भयो? झन् राम्रो हो त त्यो त, झन् किन्नेलाई झन् राम्रो अवसर हुँदो रहेछ।
माथि किन्नेलाई चाहिँ डुब्यो नि त साथी, त्यो भन्न खोजेको हो त।
होइन नि, अब त्यो त्यो त त्यो भनेर भयो त नि।
माथि 500मा किन्ने डुब्यो नि त।
अब त्योभन्दा तल आयो भने फिनिस कि त अहिले भन्न सक्नु पर्यो नि त। ल, त्यो चाहिँ 70 भन्दा तल हो फिनिस भनेर त अहिले भन्न सक्नु पर्यो। त्योभन्दा तल आएपछि फिनिस भनेर त मान्छेले 300 कुरेर बस्दैला, बिजोग भएन। 70 त आउनै दिनुहुन्न, तपाईँहरूले किनिहाल्नुपर्छ भनेर चाहिँ नि मोटिभेट गर्ने ठाउँमा चाहिँ नि त्योभन्दा तल आयो भने त फिनिस। त्यो त कसरी चल्यो त हेर्नुहोस् त, यो कस्तो चाहिँ नि प्याराडोक्सिकल, कस्तो चाहिँ नि विरोधाभास भयो।
होइन, मैले ट्रेड यो कुरा छोड्नु त, मैले ट्रेड गर्न लिएको थिएँ अलिकति।
यस्तो है सरहरू, फिनिस भन्न पाइन्छ है सरहरू, आफ्नो राय सल्लाह आफ्नो मनमा लागेको कुरा भन्न पाइन्छ।
होइन होइन नि, होइन फिनिस भए पाइँदैन भन्ने होइन नि ईश्वरजी, यस्तो लजिकली नगर्नुहोस्।
नेप्से फिनिस हो कङ्गालजी।
स्टक भनेको कति आउँछ भन्ने कुरै हुँदैन क्या। 2600को एनएफएस आज 1100मा आयो भने त्यो आउन सक्दैन भन्ने हुँदैन।
हो हो हो। होइन भने मैले त्यो कुरो त मैले आउन मिल्दैन भनेकै छैन।
त्यो भनेको लेभलहरू हुन्। हो, त्यो लेभल हो, त्यो लेभलसम्म चाहिँ कुर्ने हो साथी हो, एकपल्ट दुईपल्टसम्म कुर्ने हो।
मैले चाहिँ नि के भनेको भने हो हो हो
त्योभन्दा तल गयो भने अनि हेर्ने सोच्ने के हो।
नेप्से फिनिस है सरहरू, फिनिस।
हो हो, यहाँनिर चाहिँ मैले सोध्न खोजेको कि फिनिस भन्न पाइयो है, एकैछिन सरहरू, फिनिस भन्न पनि पाइयो, तर मैले चाहिँ मुक्तिनाथ यति बेला किन्न खोजिरहेको थिएँ, यति बेला किन्न खोजिरहेको थिएँ र 370भन्दा तल आयो भने फिनिस भन्नु भने ल 370भन्दा तल आउँदैछ अहिले नकिन्नु नि त पछि किन्नुहोस् भन्न कि त तपाईँहरूले सक्नु पर्यो।
मार्केट फिनिस।
होइन भने चाहिँ नि 370 अहिले चाहिँ किन कि नकिन भन्न नसक्ने। 370भन्दा तल आयो भने त फिनिस भने जस्तो म त 300 कुर्छु। म छुटेँ भने त्यसको जिम्मेवार को हो? कोही छुट्यो भने त्यसको जिम्मेवार को हो? है, त्यसो चाहिँ भन्न खोजेँ सरहरू है।
अँ।
तर राम्रो छ है मुक्तिनाथ, धेरै राम्रो छ हेर्नुहोस्।
ल छुट्नु भयो भने जिम्मा लिने मान्छे तल आइसक्नु भएको छ, कमेन्टमा पढेर कुरा गर्नुहोस् कङ्गालजी।
को हुनुहुन्छ? ओके, सकियो।
कमेन्टमा आइरहनु भएको छ, कन्ट्याक्ट त्यतातिर गर्नुहोस् है तपाईँ।
ओके ओके ईश्वरजी, हेर्नुहोस् तपाईँ त 2350 कुर्नु भएको मान्छे जस्तो लाग्छ ईश्वरजी। के छ बजार 2350 हो?
ए होइन होइन, म त अबको 10 दिनभित्रमा नि 2980 देखिरहेको मान्छे हो कङ्गालजी।
ओ, यो साइकोलोजी बोकेर चाहिँ नि माथि बजारमा छिर्नु पऱ्यो कि सरहरू।
मैले त तपाईँहरूलाई हिजो अस्ति नै भनेको नि, मैले के भनेको थिएँ, 2700मा टेको छ भनेर सबैजना बसिरहेछन्, टेकोबाट अलिकति झारिदिन्छन्, सबै बेच्छन् जान्छन्, बजार त्यसपछि फर्किन्छ।
हो हो हो। होइन, मलाई चाहिँ नि योभन्दा तल आयो भने चाहिँ नि फिनिस भन्दाखेरि चाहिँ नि हो, योभन्दा तल आउँदैछ अहिले नकिन्नुहोस् पछि किन्नुहोस् भन्न सक्नु पऱ्यो कि चाहिँ नि है।
होइन होइन, हामी सबैजनाले रोइलो गरेर बजार सकियो भन्नुपर्छ, भोलिदेखि नै बढ्न सुरु गर्छ क्या।
हो हो
हामी बुम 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 मात्र सबै भएपछि त अनि सबै बुम बुम भएपछि कसले किनिदिने र बजार बढ्छ माथि?
हो, एकदम
किन्ने मान्छे चाहिएन,
एकदमै एकदमै चाहियो चाहियो।
बजार सकियो भन्ने मान्छे चाहियो क्या धेरै, अनि पो अनि किन्ने मान्छे नै रहेछन् भन्ने हुन्छ।
हो ठिक कुरो एकदम ठिक गरेको तपाईँहरूले। तपाईँहरूको कुरो चित्त बुझ्यो।
हजुर।
मुक्तिनाथ कहिले किन्ने भने जुन दिन यसको डिभिडेन्ड घोषणा गर्दिनँ म दिन्न यो दिन भन्छ त्यही दिन किन्ने हो।
अहँ।
हो।
हो, त्यसरी भन्नु पर्यो, हो, यसरी चाहिँ भन्नु पर्यो कि सरहरू आधारसहित बेसमा रहेर चाहिँ नि।
अब यहाँ सुन्नु, अधिकांशलाई त्यसले डिभिडेन्ड दिँदैन, यो बोनस बाँड्दैन यो वर्ष भन्ने थाहा छ, त्यति ठुलो इफेक्ट देखाउँदैन है त्यो दिन।
एकदमै कुरो चाहिँ नि यो हो फेरि एकदम।
होइन, देखाउँछ सर, देखाउँछ। बजार अलि ठिकै भयो, सस्टेन गरे माथि रे भने देखाउँदैन, नभए देखाउँछ क्या।
त्यो 1-2 पर्सेन्टलाई हामीले त्यस्तो ऊ चाहिँ लिनु हुँदैन, 1-2% घट्ने हो घट्यो नि।
तर मुक्तिनाथले चाहिँ धेरै लामो यात्रा तय गर्नै बाँकी छ हेर्नुहोस् है सरहरू, तपाईँहरूलाई मैले भनिहालेँ आर्मी गठन हुँदैछ डेभलपमेन्टको, तपाईँहरूलाई मैले भनिरहेको छु। धेरै लामो यात्राको चाहिँ नि घोडा हो हेर्नुहोस् मुक्तिनाथ चाहिँ। त्यसैले हामी चाहिँ कति पनि विचलित नभई चाहिँ नि मजाले चाहिँ नि मुक्तिनाथमा चाहिँ नि लाग्दा हुन्छ हेर्नुहोस् सरहरू।
के अब कङ्गाल आर्मी गठन हुँदै हो त कङ्गाल चाहिँ?
हो, त्यो चाहिँ नि हामीले 4500 कटिसके पछाडि चाहिँ हामीले कङ्गाल आर्मी गठन गरेर हामी चाहिँ बङ्करभित्र छिर्ने योजनामा छौँ हेर्नुहोस् है। आर्मी चाहिँ गठन गर्ने, मैदानमा खटाउने, 4 वर्षको लागि चाहिँ उहाँहरूलाई चाहिँ नि मैदानमा खटाउने रणभूमिमा।
अँ।
हामी चाहिँ नि
हामी गोलीमा सक्ने होइन त?
हो, हामी चाहिँ नि बङ्करमा चाहिँ नि एकदम सिम्प्याथी गेन गरेर बस्ने हेर्नुहोस् चाहिँ नि।
आफै भिड्नेवाला,
त्यो योजना छ।
79को 79 होइन, 79को लागि शक्ति सञ्चय गर्ने हो।
प्लान बनाउनेवाला होइन।
हो, 89को लागि होला, 79को लागि होइन।
ए 89को लागि हो।
हो, एकदमै त्यस्तो छ हाम्रो प्लान चाहिँ नि, त्यस्तो छ हेर्नुहोस् सर।
अनि कङ्गालजी, श्रीमतीको नाम अर्ब अर्बपति तपाईँ चाहिँ होइन त?
हजुर।
के के हो?
हो, होइन, करोड हो अहिले चाहिँ मेरो यो कङ्गाल मेरो चाहिँ खास के कसरी आएको भने यो नाम चाहिँ नि श्रीमतीको नाम चाहिँ नि करोड, मेरो चाहिँ गङ्गालाल है। करोडलाई चाहिँ अगाडि राखेको म चाहिँ अलिकति चाहिँ नि लेडिज फर्स्ट भन्ने क्याटेगोरीको चाहिँ नि त्यो कन्सेप्टलाई चाहिँ नि अवधारणालाई चाहिँ नि अवलम्बन गर्ने मान्छे भएकोले श्रीमतीको नाम चाहिँ नि करोड हो है। म चाहिँ उसको पति भएँ, गङ्गालाल लम्साल चाहिँ नि मेरो नाम हो, रियल नाम चाहिँ नि। त्यसरी चाहिँ नि यो कङ्गाल भन्ने जुरेको हो कि तपाईँहरूले यसलाई कसरी इन्टरप्रेट गर्नुभयो त्यो तपाईँहरूको बुझाइ हो, मेरो बुझाइ चाहिँ नि त्यो थियो हेर्नुहोस् सर।
अनि कङ्गालजी, तपाईँले आज एसडिएल पनि झारिदिनु भयो, यस्तो तरिकाले हुन्छ त अनि? खालि तपाईँ थपौँ प्याक थपौँ प्याक थपौँ भन्ने अनि एसडिएललाई यस्तो।
होइन, अब एकैछिनमा चाहिँ यसको कन्ज्युम हुन्छ। मेरो श्रीमतीज्यू चाहिँ लिन जानुभएको छ, एकैछिनमा चाहिँ नि यो पनि अब हाम्रो कन्ज्युम चाहिँ भइरहेको छ सर हेर्नुहोस्। फेरि मेरो के छ भने मेरो चाहिँ नि म एकै दिन चाहिँ धेरै राख्दिनँ हेर्नुहोस्, त्यो राख्यो भने बिहानैदेखि चाहिँ सुरु गर्नु मन लाग्छ कि त्यस कारण चाहिँ नि म हरेक दिन आफूलाई चाहिने जति मात्रै चाहिँ नि ल्याउँछु। त्यो चाहिँ त्यसले चाहिँ नि केही गर्छ कि सर हेर्नुहोस्। पिपिजीले के भन्न खोज्दै हुनुहुन्थ्यो? पिपिजी के भन्न खोज्दै हुनुहुन्छ तपाईँ?
हेर्नुहोस् कङ्गालजी, अब समय धेरै गाह्रो छ, बलवान छ है, फेरि समय साह्रै बलवान छ, धैर्यताको परीक्षण लिँदैछ, त्यही भएर नआत्तिनुहोस्।
अह।
यस्तो बेलामा तपाईँ
होइन, म त कति पनि डगमगाएको छैन। म त सतीसाल जसरी छ नि एकदमै छ नि।
आज चिरफार गर्नु पर्यो।
त्यस्तो छ।
हेर्नुहोस् कस्तो।
हो।
हाम्रो कङ्गाल सरको एउटा क्यारेक्टर निकाल्न पर्ला जस्तो छ कङ्गाल सर।
भइहाल्छ नि सर, हेर्नुहोस् यस्तो छ, हामीले चाहिँ नि बजारले चाहिँ 5500 क्रस गरेको दिनमा चाहिँ नि हामी यही क्लब हाउसमा बोल्ने साथीहरू मिलेर चाहिँ नि एउटा यही क्यारेक्टरमा चाहिँ नि एउटा मुभी चाहिँ नि बनाउने योजनामा छौँ। कसरी चाहिँ नि स्टक मार्केटमा लागेको एउटा कङ्गाल चाहिँ नि कसरी चाहिँ कङ्गाल हुन पुग्यो र चाहिँ कसरी चाहिँ त्यहाँबाट चाहिँ नि रिभर्स भयो त, if reverse हुन सकेको खण्डमा चाहिँ नि है सर।
सेयरबाट यस्तो टाइटल चाहिँ यस्तो राख्नुपर्छ शीर्षक, सेयरबाट रोडपति।
टाइटल चाहिँ स्क्याम कति भन्ने, स्क्याम कति?
होइन, सेयरबाट रोडपति।
होइन, त्यो पनि अलि अलि मिल्दैन। त्यो त यता सेयरबाट करोडपति, सेयरबाट रोडपति भने त भइहाल्यो।
यस्तो हो, कङ्गाल कङ्गाल स्क्याम भनेर हान्नुपर्छ।
अहिले चलेको त स्क्याम कति हुन्छ नि, लाइक अब जस्तो कि आज विष्णु सरले पनि बिबिसीको स्क्याम कति हो लेख्नु भएको थियो क्यारे होइन? त्यस्तै अब स्क्याम कति के भन्ने कुरा गर्नु पऱ्यो क्या।
कङ्गाल स्क्याम के?
हजुर हजुर, कोही बोल्दै हुनुहुन्छ, भन्नुहोस् त।
कङ्गाल स्क्याम ल हेर्नु त कति राम्रो छ।
के कुल प्रोजीको आवाज नआएको हो कि क्लियर मैले बुझ्न सकिनँ सरहरू। क्लियर आएन भन्नुहोस् त, मैले नबुझे हो कि तपाईँको क्लियर नआएको हो?
कङ्गाल स्क्याम भन्ने राख्दाखेरि उचित होला।
हजुर। ए होइन, स्क्यामै चाहिँ नभनौँ है। स्क्यामै चाहिँ किन नभनौँ भने जो व्यक्तिले चाहिँ नि 3000मा के काटिँदैन है सरहरू, स्थगित भयो भनेर चाहिँ नि झन्डै झन्डै 450 पोइन्टको चाहिँ त्यो ग्याप चाहिँ नि व्यक्तिहरूलाई चाहिँ खान दियो।
खसाल्यो।
हेर्नुहोस् है, जुन दिन कङ्गालले भन्यो त्यो दिनमा बेच्नेहरूले 450 पोइन्ट खायो कि सरहरू है।
अनि कङ्गाल सरलाई अर्को कुरो थाहा छ कि छैन? जुन गोरुको सिङ छैन उसको नाम तिखे।
हो, त्यो पनि थाहा छ। तपाईँले जुन तरिकाले चाहिँ नि सरकास्टिक वेमा चाहिँ नि।
त्यो भन्न खोज्नु भयो तपाईँ खतरा प्लेयर हो, अपरेटर हो, कङ्गाल बनेर आउनु भएको छ कि?
होइन होइन होइन, गलत, तपाईँले गलत बुझ्नुभएको छ। हेर्नुहोस्, किन गलत बुझ्नुभएको छ भन्ने कुरा पनि म भन्न चाहन्छु कि तपाईँ जहिले पनि चाहिँ गलत व्यक्तिहरूको साथमा हुनुहुन्थ्यो, त्यसकारण चाहिँ तपाईँले यो गलत बुझ्नुभयो। तर यो कङ्गाल रियलमै कङ्गाल हो। तपाईँ चाहिँ कति पनि चाहिँ भ्रमित नहुन हुन म विनम्र अनुरोध गर्दछु। हेर्नुहोस् है, इफ म चाहिँ अपरेट गर्न सक्ने हुन्थेँ भने म यहाँ यसरी आउँदैन थिएँ। हेर्नुहोस् पछि।
अनि कङ्गालजी, यो ठुला लगानीकर्ताहरूको क्याप कहिले खोलिदिनुहुन्छ त?
त्यो चाहिँ नि हाम्रा चाहिँ नि अब गभर्नर साहबले चाहिँ उहाँको चाहिँ कति बेला मुड चल्छ त्यति बेलै खुल्छ। हेर्नुहोस्, त्यो क्याप चाहिँ नि त्यति बेलै खुल्छ। बरु तपाईँ हामीले चाहिँ सोच्नुपर्ने चाहिँ के हो भने ठुला लगानीकर्ताले हामीलाई लगाइदिएको क्याप चाहिँ नि कति बेला खोल्ने भन्ने चाहिँ नि हाम्रो सोचनीय कुरो चाहिँ नि यो थियो।
त्यो त खोल्न त्यो त फुत्किन गाह्रो छ।
हामी चाहिँ नि क्याप चाहिँ नि हामी कसले भन्दै हुनुहुन्थ्यो कि हाम्रो मखमली छदिने बन्धु दाजुले भन्दै हुनुहुन्थ्यो कि हामी 100 किता किन्ने 15 करोडको क्यापको चिन्ता छ भनेर भनिरह हुनुहुन्थ्यो है। त्यस्तो भयो कि उहाँहरूले हामीलाई लगाइदिएको क्याप्सको बारेमा चाहिँ हामीले चिन्ता लिनुपर्ने थियो, तर त्यतातिर हामी लागेनौँ। हेर्नुहोस् है, त्यस्तो हो कि यो चाहिँ कस्तो भइदियो भने पहिला पहिला चाहिँ माओवादी कालमा चाहिँ यो बुर्जुवा शिक्षा, बुर्जुवा शिक्षा, बुर्जुवा शिक्षा विरोध गर्नुपर्छ भनेर पढ्न नदिए जस्तै।
होइन होइन, यस्तो कङ्गाल सर, त्यो सवालमा चाहिँ तपाईँले त्यो कुरालाई एकदम सही मानेर सुन, तपाईँले त्यो उदाहरण एकदम सही मान्नुभएछ, मैले त्यो उदाहरण सही मानेन।
अँ।
100 किता होस्, 1000 किता होस्, लाख किता होस् अथवा 10 किता होस्, त्यही क्यापको नाराले